दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई र यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। आज म निकै लामो समयपछि यो फेसबुकमा लाइभ आइरहेको छु र आज म मात्रै आइरहेको छुइनँ। म गोपाल लिम्बूको साथसाथै सम्पूर्ण मेरा केही टिमहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ विशेष आज टिम चाहिँ जो मेरो पार्टनर हुनुहुन्छ यो ग्लोबल डिजिटल बिजनेसका, उहाँहरूका केही मेरो सक्सेसफुल हासिल गर्नुभएका टिमलाई चाहिँ मैले आज इन्भाइट गरेको छु र ढिलाइ नगरी उहाँलाई पालै पालो म यस स्टेजमा चाहिँ नि म बोलाउन चाहन्छु। सबैभन्दा पहिला रामेश्वरी बहिनीलाई नमस्ते बहिनी, welcome छ मेरो पेजमा।
नमस्ते दाई, अनि हेलो सबैजनालाई। म रामेश्वरी खतुवा। लेख दाई नमस्ते।
नमस्ते बहिनी, नमस्ते नमस्ते गोपाल दाई, रमेशजी नमस्ते।
नमस्ते रमेश दाई, सबैजनालाई नमस्ते and hello to the world. Good morning, good afternoon, good evening, good night. कुनै पनि संसारको कुनै पनि पार्टबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई चाहिँ हामीलाई यो लाइभ हेरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँले चाहिँ हाम्रो रिप्ले हेर्नुहुन्छ भने पनि तपाईँहरूलाई पनि अहिलेदेखि नै हृदयदेखि नै धेरै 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 धन्यवाद। म चाहिँ thank you, thank you, thank यूबाट नै सुरु गर्छु है। गोपाल दाई thank you, मलाई बोलाइदिनु भयो। त्यसरी मेरो मनको केही कुरा चाहिँ सबै सामु चाहिँ राख्नलाई चाहिँ एउटा इन्करेजमेन्ट पनि हुन्छ होइन, एउटा चाहिँ खुसी लाग्छ कि आफूलाई चाहिँ यसरी अगाडि आएर बोल्न पाउँदा चाहिँ। अगेन जसले चाहिँ मलाई चिन्नुहुन्छ है, मेरो बिजनेस पेजमा मलाई जसले चिन्नुहुन्छ, तपाईँको मलाई चिन्नुहुन्न होला गोपाल दाईको पेजबाट होइन, अनि लेख दाईको पेजमा, रमेश दाईको पेजमा चिन्नुहुन्न भने म तपाईँहरूलाई चाहिँ छोटो परिचय अगेन नमस्ते, म रामेश्वरी खतुवा, पेसाले म रजिस्टर्ड नर्स हो होइन।
Thank you very much.
अनि त्यस सँगसँगै चाहिँ मैले आफ्नो काम नछोडिकन यो अनलाइन डिजिटल मार्केटिङ बिजनेस चाहिँ सक्सेसफुली एज अ साइड हसलको रूपमा चाहिँ प्रेजेन्टली चाहिँ रन गरिरहेको छु। म ओरिजिनली चाहिँ नेपालको भक्तपुर सहरबाट एउटा नेवार हो भने चाहिँ अमेरिका आएर न्युयोर्कमा आएर बसेको चाहिँ 12 वर्ष भएको छ। सो thank you, म अरूलाई पनि चान्स दिन्छु है त।
Thank you very much Rameshwari बहिनी, आफ्नो सर्ट एन्ड स्विट आफ्नो इन्ट्रोडक्सन दिनुभयो। होपफुल्ली मेरो सम्पूर्ण यो मेरो फेसबुक जुन स्पेसली मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले त अवश्य अब चाहिँ चिन्नुभयो होला तपाईँ को हो भन्ने कुराहरू होइन। अब यसै गरी म हाम्रो लेख सरलाई आफ्नो छोटो परिचय दिन हुनको लागि अनुरोध गर्न चाहेँ। Please Lekh sir.
Thank you so much Gopal दाई, इन्भाइट गर्नुभयो है। अनि सम्पूर्ण साथीहरूलाई, रामेश्वरीजी, रमेशजी, अनि लाइभमा हेर्दै हुनुहुने र पछि रिप्ले हेर्नुहुने यहाँहरू सबैलाई नमस्कार अनि स्वागत छ पनि, प्लस thank you तपाईँहरूको टाइमको लागि। मेरो अहिलेलाई छोटो परिचय भन्नुपर्दाखेरि yes, I am Lekh Bahadur Gurung, originally from Lamjung, Nepal. पछि चाहिँ नि एउटा सिङ्गापुरे एक्स अफिसर है। अनि त्यसपछि चाहिँ अहिले चाहिँ नि युएसएमा मेरो ब्युटिफुल होइन सानो परिवारसँग चाहिँ भर्जिनिया स्टेटमा बस्दै आएको छु। एट the moment म चाहिँ नि एउटा full time digital business entrepreneur. Thank you दाइ।
Yes, thank you very much Lekh sir, thank you very much. एकदम राम्रो आफ्नो परिचय दिनुभयो। होपफुल्ली मेरो फेसबुक लाइभमा सायद जसले हेर्नु भएको छ, जो जो मेरो फलोवर्स भ्युवर्सहरू हुनुहुन्छ, यानि कि मेरो साथीहरू, उहाँले पनि अवश्य जसले चिन्नुहुन्न थियो आजदेखि पक्कै चिन्नुहुन्छ। र हामी कुनै समयमा लेख सरलाई हामी चाहिँ सिङ्गापुर पुलिस फोर्समै थियौँ र हामी रिटायरी हौँ भन्नुपर्छ। र अहिले हिजोको लाउरे चाहिँ आज हामी बिजनेस इन्टरप्रेनरमा परिणत भएको छौँ। त्यति नै मैले पनि भन्न चाहेँ। र ढिलै नगरी म हाम्रो रमेश चौधरी सर, उहाँलाई चाहिँ आफ्नो छोटो परिचय दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ धेरै टाढा अहिले हङकङबाट हुनुहुन्छ। Please Ramesh sir.
Hello hello, नमस्कार नमस्कार सम्पूर्णलाई, एभ्री वान नमस्कार सबैलाई होइन। यो जसले हेर्दै हुनुहुन्छ हाम्रो मित्रगणहरू, साथीभाइ, दाजुभाइ, दिदीबहिनी र आफन्तजनलाई सम्पूर्ण सादर नमस्कार। यसमा सबभन्दा पहिला thank you very much भन्न चाहे हाम्रो गोपाल सरलाई, जुन हामीलाई मौका दिनुभयो यसमा आएर केही दुई चार शब्द बोल्नलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि एक्चुअली म रमेश चौधरी, अहिले हङकङबाट, ओरिजिनली नेपाल बुटवलबाट बिलोङ गर्छु। यहाँ अहिले म 15 वर्षदेखि, विगत 15 वर्षदेखि हङकङमा विथ फ्यामिलीसँग बसोबास गर्दै आइरहेको छु। र पर्सनल वाइज भन्दाखेरि म चाहिँ कन्स्ट्रक्सनमा काम गर्छु होइन। यति नै भन्न चाहन्छु sir. Thank you.
Thank you दाई।
Thank you, thank you Ramesh.
Thank you, thank you Rameshji.
एकदम होइन, रात परिसकेको छ हङकङमा, तर पनि तपाईँले मेरो इन्भाइटेसनलाई चाहिँ एक्सेप्ट गरेर आइदिनु भएको छ। ठिक छ, अहिले संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। साथसाथै अब ढिलाइ के गर्ने होइन, अब सबैभन्दा पहिला हाम्रो रामेश्वरी बहिनीलाई म के प्रश्न सोध्न चाहन्छु। हजुर, अब यतिका वर्ष भयो अमेरिका आउनु भएको छ होइन, अनि हिजोको दिनमा अब काठमाडौँ भक्तपुरबाट बिलोङ्स गर्नुहुँदो रहेछ, त्यो खुसी लाग्यो। यही डिजिटल बिजनेस
है। अब सबैलाई थाहा छँदैछ, एउटा इमिग्रेन्ट भनौँ हामी सबैजनाको रूपमा। त्यसपछि अब नेपालको नर्सिङ पेसा चटक्क छोडेर अमेरिका आउँदा अब मेरो सोच त नर्स नै बन्छु भन्ने थियो होइन, तर परिस्थितिले मलाई त्यो नर्सिङ पेसामा आबद्ध हुन दिएन सुरुमा। त्यसपछि मैले के गरेँ भन्दाखेरि चाहिँ अब आउने बित्तिकैको सङ्घर्ष एगेन तपाईँहरूलाई सबैलाई थाहा छ, हाम्रो सङ्घर्ष यहाँ आएर बस्नेदेखि लिएर खानेदेखि लिएर सबै चिजको अब खर्च उस्तै हुन्छ होइन। त्यही अनुसार चाहिँ खर्चको लागि चाहिँ हामी सुरुमा त एउटा फ्यामिलीसँग सेयरिङ अपार्टमेन्टमा रह्यौँ। सेयरिङ अपार्टमेन्टमा रहँदाको पीडा पनि तपाईँहरूलाई थाहा छँदैछ, प्राइभेसी हुँदैन, आफूले मन परेको बेलामा केही मन परेको चिज पकाएर खाउँ भन्ने हुँदैन, केही रमाइलो गरौँ भन्ने हुँदैन, किनभने अर्को परिवारलाई ह्याम्पर हुन्छ, उनीहरूलाई त्यस्तो पो होला कि भन्ने अलवेज पिर हुने होइन।
त्यो न मेरो त्यो अर्को ग्लासमा तातो पानी जिसीकोमा।
त्यही सँगसँगै चाहिँ अब फ्यामिलीलाई पनि सपोर्ट गर्नै पर्यो। छोरी 2 वर्षको हुँदाहुँदै पनि मैले छोरीलाई छोडेर चाहिँ एउटा होटल व्यवसाय एज अ मेड होइन, मेड भन्नाको मतलब चाहिँ हाउसकिपिङ जब पनि गरेँ मैले। त्यति गरुन्जेल पनि अब म सुरुमा त छोरीलाई हेर्ने भनेको अब मैले आधा दिन हेर्थेँ, हस्बेन्डले आधा दिन हेर्नुहुन्थ्यो। त्यति गरेर म काम जान्थेँ, अर्काको कोठा सफा गर्ने, बाथरुमदेखि लिएर नगरेको भनेको केही पनि छैन दाइ, सबै चिज गरेँ मैले, नगरेको भनेको केही छैन। त्यही हो, अमेरिकन ड्रिम लिभ गर्नको लागि चाहिँ आफूले गर्नुपर्ने स्ट्रगल चाहिँ गर्नुपर्ने रहेछ। अलिकति लामो हुन जान्छ गोपाल दाइ, माफ गर्नु होला है।
प्लिज, यहाँ लामो र छोटो होइन, प्लिज।
होइन, अनि त्यसपछि अब त्यसमा त्यति गरिन्जेलसम्म पनि मेरो दिमागमा यो थियो कि म नर्स चाहिँ बन्छु होइन। आफूले गरिरहेको मेरो प्यासन, मेरो पेसा नेपालमा जुन थियो त्यो चाहिँ म यहाँ पनि निरन्तर गर्छु भन्ने सोच चाहिँ सधैँ थियो ममा। त्यही भएर चाहिँ मैले अब रजिस्टर्ड नर्सै हुन नपाए पनि एउटा सर्टिफाइड नर्स असिस्टेन्टको चाहिँ क्लास लिएँ होइन। त्यो क्लासेस लिएर चाहिँ मैले त्यसपछि चाहिँ सर्टिफाइड नर्स एसिस्टेन्टको काम गरेँ।
हजुर
त्यतिखेरसम्म पनि म एज अ मेरो हस्बेन्डसँगै थिएँ। छोरी आधा दिन उहाँले हेर्ने, आधा दिन मैले हेर्ने गर्थेँ। त्यतिखेर पनि एउटा पीडा त थियो नि, छोरीलाई घरमा एक्लै छोडेर जस्तै भए पनि बुवाले हेरे पनि आमाले हेरे जस्तो त्यो साथ चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ होइन। अब कति तपाईँहरू डिसएग्री पनि गर्नुहुन्छ होला, तर होइन आफ्नो आफ्नो सोच हो। मेरो लागि चाहिँ अब आमाले जति छोरीको आफ्नो सन्तानको केयर गर्छ त्यति बाउले चाहिँ अब हाम्रो समाजमा स्पेसली भनौँ होइन, अब त्यस्तो गरेर त नभनौँ होला, अलिकति चाहिँ आमाले चाहिँ बढी नै माया गर्छ भन्ने चाहिँ लाग्छ होइन। त्यसपछि 2018-17 आएर चाहिँ मैले फाइनली नर्सिङ डिग्री लिएँ, हाम्रो एनक्लेक्स दिएँ, पास भएर चाहिँ मैले लाइसेन्स लिएँ। त्यसपछि सोचेँ अब त केही होला नि मेरो जिन्दगीमा, राम्रो होला भनेर सोचेँ। तर लाइफ ह्यापन्स होइन त। 2018 जुनमा आएर म मेरो हस्बेन्डबाट छुट्टिएँ। त्यसपछि म र मेरो छोरी एउटा सानो स्टुडियो अपार्टमेन्टमा मुभ भयौँ। त्यो मुभ भइसकेपछि अब छोरीलाई हेर्ने कसले होइन, काम जानु पर्यो, काम गएन भने म सडकमा आउँछु होइन, रेन्ट तिर्नै पर्यो, बिजुली बत्तीको बिल तिर्नै पर्यो, इन्टरनेट चाहियो पनि, इन्टरटेनमेन्ट पनि चाहियो जीवनमा, घर खर्च चलाउनै पर्यो। त्यही भएर काममा जाँदा एउटा अर्काको केयरमा होइन छोरीलाई छोडेर हुन्छ नि, त्यही पनि छोरीले आज नजाउन मम्मी, म छोरी बिरामी हुँदा आफू नजाँदा आफूले चाहिँ त्यतिखेर पनि अर्काको केयरमा छोरीलाई छोडेर हिँड्नुको पीडा छँदै थियो होइन। त्यो पीडा सम्झिँदा अहिले पनि भक्कानो उठ्छ, तर पनि म कन्ट्रोल गर्छु कहिलेकाहीँ। अहिले पनि सोध्छु कि त्यतिखेर मैले यति सङ्घर्ष गरेको थिएँ भनेर। अब त्यति पनि एक जिन्दगी त चलिरहेको थियो नि, नर्सिङको पेसाले खान बस्नलाई मलाई मजाले पुगिरहेको थियो, अब रेन्ट तिर्नेदेखि लिएर युटिलिटिज तिर्नेदेखि लिएर। तर अब छोरी ठुलो भयो, हाई स्कुल जान्छ, अब 2-4 वर्षमा त उसको कलेज लाइफ सुरु हुन्छ होइन। त्यसको लागि चाहिँ मैले सेभिङ बनाउन सकिरहेको थिइनँ होइन?
हजुर,
त्यो चाहिँ अब बिहानै बेलुका कहिले काहीँ यसो बसिरहँदा पनि दिमागमा आउँथ्यो, अब उसको कलेज जानुपर्छ, मसँग पैसा त छैन, I need to make some earn some money, make some saving, जसले गर्दा चाहिँ मैले उसले जे पढ्छु भन्यो त्यसको लागि चाहिँ मैले होइन हामीसँग पैसा छैन म सक्दिनँ भन्न नपरोस् होइन, त्यो भनेर चाहिँ मैले यो जब बिजनेस प्लेटफर्म पाएँ पुनमको through, I was very very happy. तपाईँहरूलाई थाहा छैन, म त यति खुसी भएको थिएँ कि एउटा यस्तो गजबको प्लेटफर्म पाएँ मैले। सो मेरो बिगेस्ट why मैले तपाईँहरूलाई सेयर गर्नुपर्दा, मेरो भ्युवर सब्सक्राइबर सबैलाई सेयर गर्नुपर्दा चाहिँ मेरो छोरीको उज्जवल भविष्य र एउटा फाइनेन्सियल अनि टाइम फ्लेक्सिबिलिटी र फ्रिडमको लागि चाहिँ मैले यो बिजनेस चाहिँ जोइन गरेको हुँ। Thank you so much.
thank you Rameshwar बहिनी, एकदम राम्रो के अरे आफ्नो स्टोरी। डेफिनेटली मानिसको धेरै आफ्नो आफ्नो स्टोरीहरू हुन्छ। आज त्यसैले गर्दाखेरि आज हामीले केही न केहीको खोजीमा गर्छौँ। खोजी गर्दा गर्दै आज हामीले अमेजिङ प्लेटफर्म पाउन सफल भएका छौँ। साथसाथै हजुरले आफ्नो एउटा छोरीको लागि भनेर तपाईँले गर्नुभएको छ। यो संसारमा मलाई पनि लाग्छ कि छोरा छोरीभन्दा ठुलो कुरा केही पनि छैन। धेरै मान्छेले हामी सबैले भन्छौँ म सबैभन्दा राम्रो हुन पाए हुन्थ्यो, सबैभन्दा एजुकेट हुन पाए हुन्थ्यो, सबैभन्दा धेरै सम्पत्ति कमाए हुन्थ्यो, धेरैभन्दा कडा, सबैभन्दा कडा हुन पाए हुन्थ्यो भन्ने। तर हामी छोराछोरीभन्दा चाहिँ हामी तलै बस्छौँ। छोराछोरी मभन्दा पनि धेरै पढे हुन्थ्यो, मभन्दा धेरै पैसा कमाए हुन्थ्यो, मभन्दा कडा भए हुन्थ्यो, राम्रो भए हुन्थ्यो भन्ने नै सोच्छौँ। त्यसैले गर्दाखेरि आज छोराछोरीको उनीहरूको उज्जवल भविष्यको लागि तपाईँ हामीले दुःख गरिरहेको छौँ। होपफुल्ली यसरी नै संसार चलेको छ जस्तो पनि लाग्छ। हुन्छ, म ढिलै नगरिकन अब हाम्रो रमेश सरलाई म केही क्वेसन सोध्न चाहन्छु। हजुर आज हङकङमा वर्षौँदेखि बसिराख्नु भएको छ, डेफिनेटली हजुरले जब गर्नुभएको छ, केही बिजनेसहरू गर्नुभयो भन्ने कुराहरू पनि तपाईँले विगतका दिनहरूमा अवगत गराउँदै आउनुभएको थियो भने यही डिजिटल अनलाइनकै बिजनेस छान्न चाहिँ तपाईँ कहाँबाट चाहिँ तपाईँलाई त्यो मन आयो र कसरी चाहिँ तपाईँ आउनुभयो, यसमा के छ त त्यस्तो राम्रो? आफ्नो स्टोरी सँगसँगै यो कुरालाई समावेश गर्नुभयो भने I hope हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले पनि केही गरौँ कि भनेर अवसर खोजेको उहाँहरूलाई काम लाग्थ्यो कि सर, प्लिज।
सर्वप्रथम धन्यवाद गोपाल सरलाई मेरो आफ्नो जर्नी सेयर गर्न मौका दिनुभएकोमा। जस्तै कि अब सबैजनाको आफ्नो आफ्नो जर्नी हुन्छ होइन, यसमा जस्तै हाम्रो रमेश जोशीको लेख्सहरू तपाईँको छ, त्यस्तै मेरो पनि एउटा सानो स्टोरी छ। अब भन्नुपर्दाखेरि म पनि अब त्यही त अब मिडल क्लास फ्यामिली, एक्चुअली हामी अब नेपालमा हाम्रो त्यति विकसित देश त छैन, अब हामी त हुनैपर्ने बाहिर। पढाइको सिलसिलामा गर्दा चाहिँ म 98देखि मेरो विदेश यात्रा सुरु भयो। सबभन्दा पहिला गएँ म साउदी अरब, त्यसपछि 9 महिना बसाइमा त्यहाँ अब गरियो। अब त्यही त अब आफ्नो फ्यामिली राम्रोसँग बसोस्, फ्यामिलीलाई केही अलिकति राम्रो गर्न सकौँ कि भनेर त्यसरी त्यहाँ गयो। अब सक्सेस भइएन, त्यहाँ फेरि आयो। नेक्स्ट टाइम फेरि कोरिया गएँ, कोरियामा एप्रोक्सिमेटली 4 इयर्स बसेँ 2000सम्म। त्यसपछि फेरि आएँ, त्यसपछि मकाउ गएँ, त्यसपछि मकाउ गएपछि भौतारी त्यसपछि हङकङसम्म आइपुगेँ। हङकङसम्म आएपछि अहिले सब फ्यामिली 15 वर्ष जति भइरहेछ यहाँ सब गरेका छौँ होइन। एउटा सानो फ्ल्याट पनि लिएर लिएछु, बसिरहेछौँ। अब यही हिसाबमा काम गरिराखेँ। काम गर्दाखेरि जुन हाम्रो तपाईँको सिकेको कुराहरू, जस्तै अब कोरिया हुँदाखेरि अहिले ल्याङ्ग्वेज सिकियो, त्यहाँ गर्दाखेरि अहिले त्यही एउटै कम्पनीमा मैले अझै 15 वर्षसम्म कन्टिन्यू काम गरिरहेको छु। सायद अब तपाईँहरूले उहाँलाई त साबुहरूलाई त भन्न पर्दैन होला, एउटा भए त सिपाही पेन्सन पाएको थियो होला होइन, त्यो हिसाबले। तर त्यो हिसाबले त्यहाँ काम गरिरहेको छु, राम्रो छ। अनि अब कन्स्ट्रक्सन काम भनेको विदेशमा हेर्दाखेरि मैले यत्रो देश उता गएँ यहाँ गएँ, अब किन कहिलेसम्म काम गरिराख्ने त? अब उहाँहरूको त मानव एउटा सिभिल सर्भिस रिटायरमेन्ट छ त उहाँहरूको त, हाम्रो त त्यो पनि छैन। पछि गएर के गर्ने होइन, फ्युचरमा कसरी गर्ने भन्ने कुरामा काम गर्दा चाहिँ दिमागमा घुमिरहेको थियो। अनि अर्को कुरा प्रोफेसन वाइज हुँदाखेरि म चाहिँ के भने कन्स्ट्रक्सन वर्कर, अनि हामी काम गर्दाखेरि हेभी इक्विपमेन्ट हेभी मेसिनरीसँग काम गर्नुपर्छ, अनि इन्सिडेन्ट एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ क्या। तपाईँको त्यो बिहान सधैँ काममा गएको मान्छे बेलुका 100% फर्किन्छ भने कुनै ग्यारेन्टी थिएन भने त अब लाइफको ग्यारेन्टी त छैन। तैपनि यहाँ गभर्मेन्टको हिसाबले त रुलमा सेफ्टी रुलहरू धेरै छ।
तर पनि त्यस्तो हुन्छ भने भोलिपल्ट मैले केही एक्सिडेन्ट भइहाल्यो भने म काम गर्न नसक्ने भएँ, अब मेरो स्यालेरी नआउने भने मेरो फ्यामिलीको कसरी अब भरण पोषण कसरी हुन्छ, अब लाइफमा उनीहरूको फ्युचरलाई के गर्ने भन्दै गर्दाखेरि सोसियल मिडियामा स्क्रोलिङ गर्दाखेरि मैले यो प्लेटफर्म पाएँ, यसको बारेमा बुझेँ होइन, धेरै राम्रो लाग्यो। अनि मसँग सुइटेबल पनि लाग्यो, किनकि मैले आफ्नो काम सँगसँगै यसलाई पनि लान सक्ने भएँ। अनि त्यही पनि यसको लागि छुट्टै टाइम नदिनुपर्ने भयो, फ्री टाइममा, मलाई ब्रेक टाइममा, मलाई लन्च टाइममा मैले यसलाई रन गर्न पाउने भएँ। अनि सुइटेबल लागेपछि कस्तो भने अब अफकोर्स हामी अब यस्तो काम गरिसकेपछि अब बिजनेस ब्याकग्राउन्डको छैन, हामीलाई त जिरो नलेज छ होइन यसको बारेमा तपाईँको। अनि अब बेलैमै बाहिर हिँडेपछि त्यति माथि पढाइ लेखाइ पनि धेरै गरिएन, त्यसको पनि थिएन। तर सबैभन्दा नि राम्रो के लाग्यो भने यहाँ चाहिँ आएपछि यसमा जब भित्र बुझेँ मैले, इन्फर्मेसन लिएँ गर्दाखेरि उहाँहरूले हामीलाई स्क्र्याच लेभलबाट हामीलाई मजाले सिकाइदिनु हुँदो रहेछ, स्टेप बाई स्टेप कसरी गरेपछि रन गर्न सक्ने यस्तो मौका त उठाउन पाउँदैन। अनि मेन कुरा रिजन के छ भने कि उहाँले हाम्रो रमेशजीले भने त अफकोर्स अब हामीले जति दुःख गऱ्यौँ भनेपछि हाम्रो सन्ततिले भोलि यो छैन, उसले यो गरेर नपाओस्, उसले भनेको हरेक कुरा उसले भन्नुभन्दा अगाडि उसको अगाडि होस् भन्ने चाहना हुन्छ प्यारेन्टको, होइन भन्नुहोस् त। अफकोर्स त्योमा पनि त्यही हिसाबले अब किनकि अब उनीहरूको छ, हामीले जुन हिसाबले कति कुराहरू त हुन्छ नि त आफ्नो लाइफमा तपाईँको, हामीले अब पुग्नु आफ्नो मनको चाहना मन मारेर बसिरहेको हुन्छ नि त, चाहेर पनि उनीहरूलाई यो नहोस्। साइड हसलमा सबभन्दा कुरा के भने फाइनेन्सले असर पार्छ, फाइनेन्स चाहियो। अब त काम गरेको पैसा त अब रेन्ट मोर्गेज तिर्यो, यता तिर्यो, बिजुली बत्ती तिर्यो, अफकोर्स लगभग लगभग लेभल लेभलै हुन्छ होइन, अलिअलि बच्छ। त्यसैले गर्दाखेरि यो पाएँ, यस्तो राम्रो रन गर्नु पाएँ, मेन्टर कोचहरूले हामीले प्रोभाइड गर्दाखेरि मैले त सबैले यो रिकमेन्ड गर्न चाहन्छु कि तपाईँ यदि चाहनुहुन्छ आफ्नो कम्फर्ट जोनदेखि बाहिर आउन चाहनुहुन्छ र केही साइड हसलको रूपमा चाहनुहुन्छ भने प्लिज यसमा आउन सक्नुहुन्छ। तपाईँलाई इन्फर्मेसन लिनुहोस्, बुझ्नलाई यसमा तपाईँलाई पैसा लाग्दैन, तपाईँ एकदम हाइली रिकमेन्डेड हामी गर्छौँ होइन। तपाईँले अब बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, अनि त्यसपछि इन्भल्भ हुनुहोस् भन्दै म अहिलेलाई यतिमा गर्न चाहेँ। Thank you, thank you Gopal sir है।
Thank you very much Ramesh sir, एकदम राम्रो कुराहरू गर्नुभयो। डेफिनेटली अब यो संसारको रुलै हो, मान्छे जन्मिनुपर्छ, हुर्किनुपर्छ, पढ्नुपर्छ, कर्म गर्नुपर्छ। कर्म गर्ने क्रममा तपाईँ अब कहाँदेखि कहाँ पुग्नु भएन रहेछ, कतिसम्म सङ्घर्ष गर्नु भएन रहेछ, तर गर्दा गर्दै आज सही प्लेटफर्म सही ठाउँमा आइपुग्नु भएको छ। डेफिनेटली आजको दिनमादेखि तपाईँको भविष्य राम्रो भएको छ। त्यो कुराहरू चाहिँ नि सम्पूर्ण हाम्रा फलोवर्स भ्युवर्सलाई पनि थाहा भयो, भोलि रिप्लेमा हेर्नेलाई पनि थाहा हुन्छ र त्यसले इन्सपायर अवश्य हुनुहुन्छ र उहाँले केही न केही उहाँले पनि आफ्नो लाइफ परिवर्तन कसरी गरौँ भन्ने कुराहरूमा अघि जानुहुन्छ, बढ्नुहुन्छ भन्ने पूर्ण आशा हुन्छ। Thank you very much Ramesh sir once again. साथसाथै म हाम्रो लेख सरसँग जानुभन्दा अगाडि पहिला म अलिकति कमेन्ट्स पढिदिन्छु। आज म एकदम खुसी छु, एक्साइटेड पनि, because धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई हेरिरहनु भएको छ। साथसाथै यहाँ कमेन्ट अघि नै छोडिसक्नु भएको छ, तर मैले अलिकति पर्खेको थिएँ। सबैभन्दा पहिला एक नम्बरमाथि दीर्घराज जी हुनुहुन्छ। नमस्ते यहाँलाई। Hi everyone, I am watching from Washington भन्नुभएको छ। Thank you very much तपाईँको सपोर्टको लागि। र यता तलतिर हुनुहुन्छ अमर छन्त्याल, गुड जब गोपालजी भन्नुभएको छ। Thank you very much Amar sir, तपाईँको सपोर्ट र कमेन्ट्सको लागि हामी गर्दैछौँ। र अर्को छ प्रतिभा मुकारुङ बहिनी, नमस्ते everyone watching live from Canada भन्नुभएको छ। उहाँले क्यानाडाबाट हेर्दै हुनुहुन्छ। हाम्रो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you.
र छिरिङ तामाङ बहिनी, hello good morning everyone भन्नुभएको छ। Thank you Chhiring बहिनी, Support सधैँ छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, Tsering.
अनि राजमान तामाङ, गुड मर्निङ भाइ भन्नुभएको छ। गुड मर्निङ राजन भाइ, सन्चै हुनुहुन्छ होला, thank you for support. अनि यतातिर हुनुहुन्छ Rita Maya Shrestha, hello everyone watching live from Pheechapung USA भन्नुभएको छ। Thank you Rita बहिनी तपाईँको र सपोर्टको लागि। अनि फेरि रिता बहिनीले पनि भन्नुभएको छ, रिता माया श्रेष्ठ बहिनीले भन्नुभएको छ गुड जब भन्नुभएको छ। Of course thank you very much. अहिले हामी केही भेरिएबल कुराहरू सेयर गर्दैछौँ।
अनि हाम्रो पुनम राणा थापा बहिनी हुनुहुन्छ, उहाँ हाम्रो सिनियर मेन्टर पनि। Good morning everyone watching live from New Jersey USA भन्नुभएको छ। Thank you Punam बहिनी। तपाईँको सपोर्ट अवश्य छ। हाम्रो उहाँ चाहिँ उहाँको इन्ट्रोड्युस छोटै दिनु पर्दाखेरि उहाँ चाहिँ के अरे बुटोलबाट बिलोङ्स गर्नुहुन्छ, अहिले न्यु जर्सीमा बस्दै आउनु भएको छ, दुई छोरा अनि श्रीमानको साथै, र उहाँ यो बिजनेसको चाहिँ एउटा टप लिडर पनि हुनुहुन्छ है। उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। सो इन्सपायरिङ रामेश्वरी एन्ड रमेश दाईको जर्नी भन्नुभएको छ। होपफुल्ली तपाईँ दुईजनाको तर्फबाट उहाँलाई धन्यवाद मैले भन्न चाहेँ। र कमेन्ट चाहिँ मैले यति नै पढेँ अहिलेलाई। अब किन भन्दाखेरि हाम्रो लेक्चरको पनि आफ्नो उहाँको डेफिनेटली एउटा स्टोरी छ, उहाँले यो बिजनेसमा आउनुको रिजन पनि छ। उहाँलाई मैले धेरै अगाडिदेखि हाम्रो एउटा सँगै हामी काम गर्थ्यौँ, हिँड्थ्यौँ, तर केही वर्षदेखि हामी चाहिँ छुटेको थियौँ। तर यस ग्लोबल डिजिटल बिजनेस ग्लोबलै रहेछ, हामीलाई चाहिँ फेरि एउटै प्लेटफर्ममा एउटै भाँडामा चाहिँ ल्याएर चाहिँ हामीलाई त्यो भात दियो होइन। त्यसपछि हाम्रो जर्नी सुरु भएको थियो। उहाँ यतिका के अरे सिङ्गापुर पुलिस फोर्समा त्यतिका हाई ऱ्याङ्कको मान्छेले त गेस पनि गरेका थिएनन् होला, लेख गुरुङले चाहिँ नै बिजनेस गर्छौँ, अब त उसलाई के चाहियो र, चाहियो किन, पेन्सन आयो रुपियाँ थोरै भनेको पनि अब गर्ने किन। तर आज सायद तपाईँलाई देख्ने धेरै अचम्मित पनि हुनुहुन्छ होला, किन चाहिँ यो डिजिटलै छान्नुभयो त, अरू ट्रेड बिजनेसहरू पनि त थिए अभाइलेबल यो संसारमा होइन र? तर तपाईँले यो डिजिटल बिजनेसै छान्नु र यही चुज गर्नुको मेन रिजन र तपाईँ किन आउनुभयो त्यसको बारेमा क्लियर गरिदिनु हुन र म अनुरोध गर्न चाहेँ, please Lekh sir.
Thank you so much, thank you so much मेरो दाई, प्यारो दाई है। हामी सँगै खेल्दै गरिराखेको गर्दाखेरि या दाइले भन्नुभएको जस्तो अलिकति दाजुभाइको चाहिँ निकै दूरी बढ्ला बढ्ला भएको थियो, यसले फेरि ल्याइदियो है। Thanks to this platform. Hello everyone, once again this is Lekh, नमस्कार। ओरिजिनली म चाहिँ लमजुङ नेपालबाट, अघि पनि भनिहालेँ होइन। हाम्रो स्टोरीहरू आफ्नो आफ्नै हुन्छ। हाम्रो यो के अरे बबी कि के मुभी होइन, आफ्नो लाइफ स्टोरी त्यो बहिनीको त्यस्तै बनायो भने सबैको गतिलै बन्छ होला। रामेश्वरीजीको पनि अनि हाम्रो रमेशजीको नि एकदम इन्सपायरिङ कथा सुनिहाल्नुभयो है। र यसमा चाहिँ हाम्रो गोपाल दाईले म चाहिँ किन यहाँ आएँ भन्ने कुरा गर्नुभयो। यस एकदम छोटोमा सुरुमा भन्नुपर्दाखेरि this is for almost everyone but not everyone है। सबैको लागि चाहिँ होइन तर धेरैको लागि हो र यो बिजनेस तपाईँको लागि पनि हुनसक्छ। गर्दाखेरि लास्टसम्म चाहिँ हेर्नु होला है साथी हो। यहाँ चाहिँ पैसा हुनेवाला, पैसा किन भन्नुहुन्छ नि त होइन, उनीहरूसँग समय हुँदैन, त्यही भएर समय खोज्न आउँछ। कतिपय चाहिँ के हो, घरमा बसिराख्नु भएको छ, समय पर्याप्त छ, पैसा हुँदैन नि त। फेरि गर्दाखेरि उहाँहरू चाहिँ पैसा खोज्न आउनुहुन्छ। गर्दाखेरि पैसा नहुनेको लागि र समय नहुनेको लागि दुवैको लागि चाहिँ हो, प्लस पैसा हुनेको लागि र समय हुनेको लागि पनि यो बिजनेस चाहिँ हो है त। एनिवे, मेरो चाहिँ स्टोरी यस्तै छ। अस्ति पनि भने मैले हाम्रो पबी बहिनीकोमा पनि होइन, thank you. अनि यता को बहिनीले बोलाउनु भएको थियो हाम्रो, को बहिनीले बोलाउनु भयो अरे दाइ अस्ति हामीलाई?
रमिला दिदी।
रमिला बहिनी, यस यस यस। अहिले चाहिँ यस्तो भएको छ कि अब यता बोलाउने उता बोलाउने, आफू पनि कता है गर्दाखेरि त्यही भएको छ। I'm sorry, मैले बिर्सेछु, रमिला बहिनीले बोलाउनु भएको थियो, thank you बहिनी। र स्टोरीहरू बताएको थिएँ अनि कतिपयले सुन्नु भएको छैन होला। मेरो स्टोरी चाहिँ तपाईँहरूलाई भन्दै गर्दाखेरि स्टोरी मात्रै नभएर बिच बिचमा तपाईँहरूले यसको चाहिँ म्यासेज, यो बिजनेसको म्यासेज पनि तपाईँहरूले लानु सक्नुहुन्छ। गर्दाखेरि कति त्यही स्टोरी दोहोऱ्याएको नभन्नु होला, त्यहाँ चाहिँ कतिपय चाहिँ छुटेको कुरा हुनसक्छ, तपाईँलाई चाहिँ काम लाग्न सक्छ है। ओके, म लमजुङमा जन्मेको हो एउटा होइन, अघि दाइले नै भनिसक्नुभयो। म चाहिँ सिङ्गापुरेकै नाति हो। मेरो बाबा चाहिँ सिङ्गापुरेको चाहिँ छोरा, सिङ्गापुरमा चाहिँ भान्जा भन्ने गर्छ सिङ्गापुरमा जन्मिनेहरूलाई है। मेरो बाबा चाहिँ भान्जा हुनुहुन्छ। म पनि अब लास्टमा चाहिँ सिङ्गापुरे नै भएँ। तर लमजुङमा जन्मे अनि सानैमा चाहिँ बाबालाई चाहिँ एकदम पढाउने रहर भएको गर्दाखेरि मलाई बेसी सहरमा त्यो सदरमुकाममा पढाउँथ्यो, विद्या विकास भन्ने। त्यो चाहिँ नि धेरै अगाडि यो के अरे दार्जिलिङको टिचरहरूले पढाउनुहुन्थ्यो। नेपालमा पहिला पहिला इङ्ग्लिस बोर्डिङहरू निकै दार्जिलिङकोले नै होइन फैलाउँदै थियो नि त उहिले उहिले त है, धेरै अगाडिको कुरा हो।
सो पछि म फेरि काठमाडौँमा गएँ अनि काठमाडौँमा बुढानीलकण्ठमा म चाहिँ सेलेक्टेड भयो, त्यहीँ पढ्दै थिएँ। O level, A level, A2सम्म पनि थियो, ए लेभलको चाहिँ सेकेन्ड इयरसम्म नि। तर म चाहिँ पढाइमा जस बिचबिचमा थिएँ, गर्दाखेरि ओ लेभलको लागि चाहिँ म त्यति क्वालिफाई भइनँ होइन, किनभने एकदम स्मार्ट स्मार्ट अधिराज्यभरिबाट आउँथ्यो नि त त्यहाँ त, आफू चाहिँ अब अलिकति बिचको, त्यहाँ त टप टप लिन्थ्यो इभन ओ लेभलमा पनि गर्दाखेरि। अनि त्यही वर्ष चाहिँ +2 इन्ट्रोड्युस भएको थियो, गर्दाखेरि म चाहिँ +2 नै गर्छु भनेर चाहिँ गएँ। तर त्यहाँ म पढ्नुको मेन कारण चाहिँ मेरो बाबाको कारणले गर्दा हो। सो बाबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। एउटा बाबाले गर्नुपर्ने त्यही त हो त, हामी सबैले आफ्नो बच्चाको लागि अहिले यहाँ हामी कति स्टोरी भनिराखेका छौँ, प्रायःको त आफ्नो बच्चाको फ्युचरको लागि गरिराखेका हुन्छ नि त होइन। सो या त्यही नै थियो मेरो बाबाको पनि। बाबा एकदम ब्रिलियन्ट हुनुहुन्थ्यो पहिल्यैदेखि है। मैले आफ्नो बाबाको स्टोरी म जति भन्दा नि गल्दिनँ, तर कतिपयलाई चाहिँ बोरिङ नै हुनसक्छ अरूको स्टोरी भनेर होइन, तर त्यो आउँछ। किन भन्दाखेरि लाउरेको छोरा अनि उहाँ चाहिँ जहाँ पढे पनि हुन्थ्यो त्यतिखेर है, सिङ्गापुरको डलर अब त्यतिखेर उहिले उहिले हतपत मान्छेसँग डलर हुन्न थियो नि त होइन, गाउँतिर बिचरा त्यही गाई बस्तुसँग साटासाट गर्ने केसँग त्यही गर्ने त हो, पैसा त खासै हुन्न थियो नि। तर बाजेले चाहिँ पेन्सन आएपछि डाँडै किन्नुभयो, गाई गोठ, भैँसी गोठ होइन, भेडा गोठ, गोठै गोठ, सम्पत्ति यति धेरै। त्यतिखेर बाजेहरूको चाहिँ त्यो के अहिले हामी चाहिँ रियल स्टेटतिर कता कता हाल्छौँ नि, त्यतिखेर बाजेहरूले चाहिँ त्यो गर्नु हुँदो रहेछ। अनि साथीहरूले कोही कोहीले चाहिँ पोखरातिर बस्नेले यता हाल्नु न पनि भन्नु हुँदो रहेछ। बाजेको चाहिँ फेरि अब सोचाइ दिमाग बाजेको अर्कै थियो र उहाँले चाहिँ गाउँै होइन डाँडै किनेर अझै पनि भन्नुहुन्छ कतिपयले, दस्ता डाँडा त जमानामा भन्यो भने कति त्यो दस्ता डाँडा भन्ने एउटा रेन्ज हो क्या डाँडाको, कहाँदेखि कहाँसम्म छ, बाजेको नाम लियो भने सबैले चिन्नु हुँदो रहेछ क्या अहिले पनि। कतिपयले भन्नुहुन्छ ओहो त्यतिखेर त उहाँ त भन्नुहुन्छ क्या, तर अहिले त त्यो छैन। गर्दाखेरि बाबासँग पढ्दै गरेको चाहिँ बाबाको साथी शेष घले तपाईँहरूले चिन्नुहुन्छ होला होइन, one of the richest persons in Australia, उहाँको क्लासमेट। अनि दुवैसँगै पढ्दा पनि बाबा चाहिँ फर्स्ट हुनुहुन्थ्यो अरे है। अनि शेष घले काका चाहिँ उहाँ सँगसँगै के अरे फलोअपमा चाहिँ हुनुहुन्थ्यो। तर के भयो भने बाजेले पछि 6 कक्षा पढेपछि शेष घले काकालाई चाहिँ उहाँको बाबाले अझै फर्दर पढाउनलाई चाहिँ अर्को ठाउँमा पठायो होइन, किनभने हाम्रो गाउँमा त 6सम्म मात्रै रहेछ। अनि बाजेले चाहिँ नि अब फर्दर नपढाउने, यत्रो सम्पत्ति छ हेर्नुपर्छ भनेर बाबालाई चाहिँ गोठमा पठाइदिनु भएछ है, पैसावालाको चाहिँ गोठमा। अनि अहिले पछि आएर बाबाले के देख्नुभयो, हामी हुर्किँदै गरेपछि उहाँको साथी होइन जो चाहिँ फाइनेन्सियली हाम्रो बाजेहरूभन्दा अलिकति कम हुनुहुन्थ्यो होइन, अहिले पो अब सुनै नसक्ने हुनु भएको छ त। सो भनिन्छ नि त होइन, हामी चाहिँ गरिब भएर जन्मिनु त गल्ती होइन नि होइन, गरिब भएरै मर्नु पो हाम्रो गल्ती हो त। त्यो कुरा त उहाँले प्रमाण गर्नु भएको छ नि त होइन।
Definitely, definitely.
यस त्यही हेरेर चाहिँ मेरो बाबाले होइन पढ्नुपर्छ, म पनि पढ्छु, तँलाई पनि पढाउँछु भनेर चाहिँ पछि, किनभने बाबाको 4 भाइ हो अनि अरू बच्चाहरू होइन, मेरो चाहिँ भाइहरू कान्छा बा, माइला बा, साइला बाबाट पनि हुन थाल्यो नि त, सबैलाई पढाउनु पर्यो। अनि बाजेले मलाई चाहिँ बोर्डिङमा के अरे उता बुढानीलकण्ठमा पढाउनु भएको छ। अब अरू नानीहरू पनि जन्मियो नि त, अरू काकाहरू पनि, उनीहरूलाई पनि पढाउनु पर्यो, बराबर त गर्नु पर्यो भनेपछि बाबाले के सोच्नु भयो, नो अब बराबरी हुँदैन, सबैलाई गर्नु लाग्यो भने बाजेकोले पनि पुग्दैन, गर्दाखेरि मै पढाउँछु भनेर चाहिँ हामी छुटेर बसेको थियो। अनि बाबाले के पनि गर्नुभयो भने म पनि पढ्छु है, गोठमा बसेर 6 कक्षादेखि चाहिँ छोडेर गोठमा बसेको मान्छे 9 र 10 एकैचोटि म जन्मेर म सानो सानो अलिकति हिँड्न थाल्दाखेरि 9 र 10 जोइन गरेर पनि अनि 4 पोइन्टले चाहिँ उहाँ चाहिँ उत्तीर्ण हुनु भएन है, अफसोस होइन। त्यत्रो ग्याप बुढो भइसक्यो मान्छे एकैचोटि 9 र 10 पढेर पनि अझै पनि उहाँको चाहिँ म गर्छु भन्ने चाहिँ एउटा भावना के है, दृढ उहाँको चाहिँ या इच्छा शक्ति चाहिँ त्यो, त्यसले गर्दा मलाई पढाउनु भयो। अनि काठमाडौँमा चाहिँ मलाई पढाउँदै गर्दाखेरि बाजेले पनि हेरिराख्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने ल तँलाई चाहिँ पढ्नै छ भने ठिक छ, तेरो बाबाको इच्छा पनि पुरा हुन्छ, तँ भर्ती भएर जा सिङ्गापुरमा, त्यहाँ गयो भने पढ्न नि पाइयो होइन, जागिर पनि गर्न पाइयो, तेरो आफ्नै पैसाले पढ भनेर मलाई चाहिँ भर्ती उभ्याइदिनु भयो। अनि स्कुलतिर अब बुढानीलकण्ठ त अब राजखानदान पढिराखेको स्कुल त्यतिखेर त धेरै राम्रो होइन, युके र नेपाल सरकारको चाहिँ उसमा बनेको गर्दाखेरि एभ्रिथिङ थियो। नेपालमा अझै पनि त्यो छैन जस्तो लाग्छ। म सिङ्गापुरमा गएर पनि थाहा पाएको होइन, किनभने मैले एडिसनल एजुकेसनको लागि चाहिँ गर्दाखेरि थाहा पाएको, अरे नेपालमा त यहाँभन्दा बेटर स्कुल त जमानामै रहेछ भन्ने मैले त्यतिखेर महसुस गरेँ क्या है।
सो स्कुल चाहिँ धेरै अगाडि रहेछ। सो त्यहाँ पढेँ, बाबाले पढाउनु भयो। अनि पछि बाजेले चाहिँ भर्ती भनेपछि म भर्ती भएँ। त्यहीँ अब खेलकुद गर्ने, यता गर्ने उता गर्ने, मलाई कुद्ने उभ्ने होइन, पाप्रिने यता लेख्नेमा प्रब्लम भएन, किनभने राम्रै ठाउँमा पढाएको छु नि त। मान्छे जतिकै ऊ नभए पनि पढ्न त मौका पाइयो नि। सो भर्ती पनि भइयो। हाम्रो चाहिँ ओभरअल हाम्रो इन्टेकमा चाहिँ के अरे पश्चिमबाट 1 नम्बरमा निस्क्यो भने ओभरअलमा चाहिँ म 2 नम्बरमा गएँ होइन, भर्ती भएर गयो। र या म भर्ती भयो भएन मलाई थाहा भएन, ख्याल ख्यालमै भए जस्तो नि भयो क्या है। सो भर्ती भएदेखि चाहिँ हो यता सिङ्गापुरमा गएपछि राम्रै भयो। मैले चाहिँ नि 10 वर्ष हाम्रो दाईहरूसँग नि खेलियो पनि होइन। अलिकति थोरै समय मात्रै मैले तल ग्राउन्ड लेभलमा चाहिँ खेल्न पाइयो। त्यहाँदेखि चाहिँ नि बिस्तारै बिस्तारै माथि गइयो। गर्दाखेरि झन्डै 15-16 वर्ष चाहिँ म अफिसमै बसेर आएको भएर यस्तो मेरो चाहिँ लाइफ लग्जरियस थियो क्या खासमा। त्यस्तो ठाउँबाट यहाँ पछि आउनु पर्दाखेरि जे मैले नेपालबाट सिङ्गापुरबाट युएस देखेको थियो त्यो नपाउँदाखेरि त म छक्कै परेँ है। तर के गर्नु, यो हाम्रो लाइफ पनि हो, डेस्टिनी पनि हो होइन। तर आउनु पर्यो, म चाहिँ नआई भएन। आउनुको कारण छ, अघि हाम्रो रामेश्वरी बहिनीले भने जस्तो बच्चाहरू या होइन, हामी धेरै जसोले चाहिँ हाम्रो आफ्नो बच्चाको फ्युचरको लागि नै आउँछ नि त होइन। बहिनीले अघि चाहिँ नि माया आमाहरूको अलि हुन्छ भन्नुहुन्छ नि, बाबाहरूको नि हुन्छ है।
होइन, मैले भनेको नि त।
तर फरक यहाँ के पर्दो रहेछ भने कतिपय बा आमाले बुझ्नु पर्ने, मैले महसुस गरेको कुरा होइन, हामीले त बच्चाहरूलाई थोरै समय मात्रै देख्न पाइन्छ, हामी ड्युटीमा जान्छ आउँछ होइन। आमाहरूले कस्तो बच्चाहरूलाई कुटिराखेको नि हुन्छ, पिटिराखेको नि हुन्छ, त्यसलाई चाहिँ डिसिप्लिन बनाउनु हो नि त होइन। तर धेरैले त गर्दैनन्, तर कतिले गर्छ नि। तर जति गर्यो नि बच्चाहरूले त्यो चाहिँ बिर्सिँदो रहेछ क्या, किनभने त्यो बच्चालाई चाहिँ फेरि काखमा लिन्छ, फेरि खुवाउँछ, बिर्स्यो क्या। अब त्यो आमाले कति पिट्यो कति बिर्स्यो त्यो। तर बाबा त घरिघरि आउनु पाउँदैन, बेला बेला आउँछ, एकचोटि नराम्रो भनिदियो नि उसको मनमा बस्दो रहेछ क्या है। त्यो कुरा चाहिँ मैले पछि आफैले एक्सपिरियन्स गरेँ। अनि बुझ्दाखेरि अरे खासमा त म त मेरो श्रीमतीले भन्दा धेरै माया गर्छु त, तर यो बच्चालाई मैले चाहिँ गर्दाखेरि अलिक धेरै चोट परेछ। यसो बुझ्दाखेरि यस चोट त दिएको थियो नि आमाले, तर मलमपट्टि चाहिँ म्याक्सिमम हुन्छ क्या आमाको चाहिँ 24 घन्टै हुन्छ, हाम्रो त्यति मौका हुँदैन है। सो त्यो कारणले पनि या कतिपय बाबा आमाले हेर्नु भएको छ होला, बा आमाले इक्वली गरे हुन्छ, यस कोही कोही त हुन्छ, अब त्यो त हुन्छ नि त होइन, कहीँ कहीँ त। एनिवे, तर म सिङ्गापुरबाट यहाँ आउनुको मेन कारण चाहिँ यस अघि भनिहालेँ, बच्चाहरू, हाम्रो बच्चा त्यहीँ जन्मे पनि यता चाहिँ ल्याउनै पर्ने, युएस ल्याउनै पर्ने होइन कि नेपाल जानुपर्ने। त्यहाँ जन्मियो तर बर्थ सर्टिफिकेटमा चाहिँ यहीँ जन्मे पनि यहाँको चाहिँ नागरिक होइन यो बच्चा भनेर लेखिदिएको हुन्छ कि। त्यो चाहिँ एउटा पीडा छ हाम्रो। गर्दाखेरि पेन्सन आएपछि त नेपालको बच्चाहरू त अब 16-17 वर्ष पुगेपछि त्यहीँ जन्मेकोलाई त विदेश पठाउँछ हाम्रो देशबाट होइन। हाम्रो बच्चाहरू त विदेशमा जन्मेको छ, नेपाली राम्रोसँग जानेको छैन, अनि नेपालमा कसरी सर्भाइभ गर्ने? हामी 25-25 वर्ष मैले बिताएँ, दाइले त 26 वर्ष 27 वर्षै गर्नुभयो जस्तो लाग्यो गोपाल दाइले होइन। अनि त्यत्रो वर्षपछि नेपाल आउँदाखेरि के हुन्छ, हामी आफै हराइराखेको हुन्छ कि नेपाल नै हाम्रो लागि नयाँ भइराखेको हुन्छ, हामीलाई नै सर्भाइभ गर्न गाह्रो परेको हुन्छ नि त, हाम्रो बच्चाले त सक्दैन नि। त्यसले गर्दाखेरि मैले मेरो दुइटै बच्चाहरू पहिल्यै 19मा ल्याएको थिएँ बच्चा छोरा चाहिँ, तर छोरीलाई चाहिँ पछि ओ लेभल सकेपछि म 1 वर्ष अगाडि निस्किदिएको। किन भन्दाखेरि मैले अब त्यो ओ लेभल सकेपछि त्यहाँ पढाउन थाल्यो भने त्यहाँ फेरि अलिकति पुग्दैन, आफ्नो त पेन्सन आइसक्छ होइन, बेटर एकैचोटि भनेर चाहिँ 1 वर्ष अगाडि नै म चाहिँ निस्किदिएको। अनि बच्चालाई अस्ट्रेलिया पठाउँछ कता पठाउँछ अरूले होइन, तर मैले यहाँ युएस ल्याउनको कारण चाहिँ मेरो छोरा नि अलरेडी यहीँ थियो, मेरो बा आमा भाइ बुहारी सबै यतै थिए क्या। गर्दाखेरि त्यो हामी चाहिँ यता आइयो। सो यहाँसम्म आउँदासम्म चाहिँ म क्रेडिट त्यही हो मेरो बाजेलाई अनि मेरो बाबालाई दिन चाहन्छु होइन। अनि त्यसपछि त यस लाइफको यो जर्नीमा चाहिँ धेरै हुनुहुन्छ, तर युएसए आएदेखिको अब मेरो क्रेडिट को कोलाई जान्छ त्यो त यहाँहरूलाई थाहै छ होइन। यहाँ आएपछि के भयो, यस म सिङ्गापुरमा भर्ती हुनसाथ म चाहिँ नि बसाइसराई चाहिँ चितवनमा भएको थियो, किनभने म मात्रै पढेर भएन नि, बच्चाहरू भाइ बहिनीहरू पढाउनु पऱ्यो, उनीहरूको चाहिँ शिक्षा दीक्षाको लागि पनि मैले चाहिँ सहरमा झारेँ। अनि चितवनमा अलिकति त्यतिखेर सोसाइटी केही पोखरा भन्दा केही राम्रो, किनभने हामी लाउरेको बच्चाहरू हुन्छ नि त होइन, निकै बिग्रेको थियो क्या त्यतिखेर। यो भन्दाखेरि त्यतिखेरको बच्चाहरूलाई चाहिँ अलिकति नमजा लाग्ला, अहिले त राम्रो भएको छ। तर मेरो बुढिया चाहिँ पोखरामै पढेको, त्यहीँ बसेको मान्छेलाई थाहा छ नि त। अनि पोखरा अलि ठिक छैन अहिले, चितवन जाऊँ भनेर हामी त्यता सर्या हो। गर्दाखेरि मेरो पर्मानेन्ट घर चाहिँ चितवनमा छ है।
Okay, now back to USA. युएसएमा आइयो, सोचे होइन गतिलो देशमा जाँदैछु, अब त किसिम हुने भयो भनेको थिएँ, तर त्यो भएन, ठ्याक्कै उल्टो भयो। यहाँ आयो, महिना दिन चाहिँ निकै थियो, अब उताबाट कार्गो गरेको थिएँ यहीँ के अरे युएसमा, अरूले चाहिँ नेपालमा गर्छ पेन्सन आएपछि, मैले चाहिँ युएसमा गरेको थिएँ। अनि महिना दिन चाहिँ बुढियाले घर होइन, रेन्टल घर थियो पनि, घर सजाउँदा त्यो सामानहरू मिलाउँदा मिलाउँदा गयो, उसलाई केही भएन। जब सबै टाकटुक मिलाइसक्यो, त्यसपछि महिना दिन सकेपछि त एकैचोटि एक बिहान त तल झ्याल ढोका एभ्रिथिङ खोलेर बसेछ, अनि रुँदै बसिरहेको रहेछ क्या। अनि के भयो भनेको, होइन नेपाल जाने, के भयो त नि, अनि त्यत्रो युएस जाम कि जाम भनेर हतार गर्ने तिमी, अनि अहिले आएर के भयो भन्ने, खै मान्छे नि देख्दैन, गाडी मात्रै छ, घर मात्रै छ, म चाहिँ एकदम उकुस मुकुस भयो, म नेपाल जाने हो नेपाल जाने। त्यहाँदेखि एभ्री डे नेपाल है, बिहान उठ्यो भने एभ्री डे हेर्छु सबै खोल्या, अनि उसको फर्स्ट वर्ड नै नेपाल जाने है। जब कि उसले ल्याएको छिट्टो छिटो, म नेपालमा दुई हप्ता मात्रै बसेको थिएँ पेन्सन जान साथ। यो चाहिँ उसलाई प्यानिक एट्याकले भेटेछ होइन, अब डिप्रेसनले चाहिँ छोला जस्तो भइगयो। अनि के गर्ने त, अब मैले सोचेँ के चाहिँ गरौँ त, अब हामी पनि फेरि काम पनि गरेको थिएन, अघि दाइले भने जस्तो लाउरे पेन्सन आएको थियो, सञ्चय कोष थियो होइन, अनि यहाँ म मजाले बसिरहेको थिएँ एकछिन चाहिँ। त्यसपछि चाहिँ त्यहाँदेखि यहाँको चाहिँ लाइफ थाहा हुन थाल्यो क्या। अनि बुढियालाई चाहिँ ल यसरी त हुँदैन, के गर्ने भन्दाखेरि घर चाहिँ किन्नु पर्यो, यसले सायद अलिकति भयो भने म माइन्ड डाइभर्ट गर्छ है भन्ने भयो। अर्को घरमा कति पैसा हाल्नु, आफ्नै घर लिऊँ भनेर चाहिँ लियो है। 38-39% डाउन पेमेन्ट गरेर लियो। त्यतिखेर हेभी पऱ्यो म होइन, किनभने हामीसँग अब कागजपत्र यताउता थिएन। अनि बा आमालाई पनि बाबालाई पनि अलिकति सपोर्ट राखेर 38-39% मेरो चाहिँ 2,93,000 US dollar ड्याङ्गै हाल्नु पऱ्यो सुरुमा है। त्यहाँदेखि बाँकी त अनि मर्गेजमा गयो। त्यो गरेपछि अलिकति डाउन भयो के, आफ्नो घर भयो भन्ने भयो नि त, त्यो बाहिरतिर अलिक ध्यान भएन। त्यही पनि अझै पनि के हो, उसको चाहिँ आफन्तहरू युएसए के युकेमा छ, नेपालबाट छ, जतैबाट फोन आउने, ल ज्वाइँ के भइरहेछ बहिनीलाई यहाँ त्यहाँ है, अनि हुँदैछ, इलाज गर्दैछ, ठिक हुँदैछ भने। अनि पछि फेरि कम्प्लिटली चाहिँ यो मान्छेलाई निको चाहिँ सायद सोच्नै नमिल्ने बनाउनु पर्छ होला भन्ने खोज लाग्यो क्या मलाई। अनि काम खोजेँ, काम खोजेर हालिदिएको। त्यहाँदेखि के भयो भन्नु न, अहिले त मऱ्यो भने यहीँ मर्ने हो भन्छ। कहाँ पुगिसक्यो मान्छे, ऊ मौकै छैन सोच्ने है, गच्छा आछ त्यो केही छैन। अहिले चाहिँ यस्तो मजा भएको छ। तर अब दाईको कुरामा चाहिँ मैले किन यो बिजनेस जोइन गरेँ भन्ने कुरा आयो होइन। थियो पैसा, तर अब बच्चाहरू यहाँ चाहिँ अब यहाँको त लाइफस्टाइल थाहा छ नि त, मर्गेज त्यस्तै छ होइन, आफ्नो युटिलिटिज, इन्सुरेन्स, गाडी चाहियो, अझै बच्चाहरू दुईवटा दुईवटा प्राइभेट युनिभर्सिटीमा हालेको छ आफ्नो है। अनि पैसा त सकिँदै सकिँदै गयो। त्यसपछि त अनि त अब त खै अरूलाई मागेर त हुँदैन यहाँ त होइन। मान्छेले जेसुकै भन्छ नि त, मान्छे कतिपयले त ए लाउरे भएर नि के गरे होला भन्ला के भन्ला, जो लाउरे सोसाइटीमा हुनुहुन्न उहाँहरूलाई त्यो थाहा नहोला, तर हाम्रोमा चाहिँ कतिपयको चाहिँ सोच त्यो छ क्या, लाउरे भनेपछि निकै के के नै भन्ने हुन्छ होइन। तर हामी के के नै पनि हो है एक हिसाबले, छाती खोलेर चाहिँ बन्दुकको होइन गोली थाप्न जाने पनि त एक किसिमले हो नि, त्यो मूर्ख भन्ने कि या के भन्ने हो। तर कतिपयले चाहिँ होइन त्यसरी सोध्छ क्या, ओहो लाउरे भएर पनि अनि त्यो रेस्टुरेन्टमा या के अरे हाम्रो अघि हाम्रो रामजीले भने जस्तो होइन, कुनै पनि त्यो लेबर वर्कमा आदि इत्यादि त्यस्तोमा जाने भन्ने खालको हुन्छ क्या। तर नो, हामी लाउरेले त त्योभन्दा धेरै गरे हुन्छ क्या होइन। हामीले बन्दुक मात्रै कहाँ हो, हामी कम्प्युटरमा पनि बस्या हुन्छ, हामीले टोयलेट पनि घोटेको हुन्छ होइन, हामीले त गाडी चलाएको हुन्छ, ड्राइभर पनि हुन्छ। हामी ड्राइभर गरे भने त्यो त ड्राइभर गरेछ भन्ने हो र, हामीले त ड्राइभिङ पनि गरे हुन्छ। अनि हाम्रो साथीहरूले कुक गरिरहेको हुन्छ, कुक पल्टनमा कुक साथीहरू हुन्छ है, ड्राइभर साथी हुन्छ, टेलर हुन्छ कपडा सिलाउने होइन। हामीले के गरेको हुन्न, सबै गरेको हुन्छ। त्यसले गर्दाखेरि मैले सोचेँ ओके गाह्रो परेको छ मलाई, अब मलाई यो कुरा गर्नेहरूले मलाई गाह्रो पर्दाखेरि ल मद्दत गर्छ र गर्दैन नि त, म आफै लाग्नुपर्छ। त्यसले गर्दाखेरि मैले नगरेको के नै छैन, च्यानमा त सुतेर आएको छु होइन। अब त्यो के अरे रुखको जरामा राति राति मच्छरहरू गर्दै कतिचोटि सुते आएको छु होइन, हिलोमा होइन दाइ, हामी नालामा कस्तो बिजोग तालले चाहिँ घिस्रेर हिँडेको छ, हुने नहुने लाउरेले के गरेको छैन। त्यसले गर्दाखेरि यो त के पनि होइन, सबै कुरा गरे हो भनेर म पनि गएँ।
मर्न त भएन, बाँच्न त पर्यो। सो रेस्टुरेन्टमा म गएँ, 3 महिना पार्ट टाइम गरेँ, तर एकदम गाह्रो लाग्यो। खुट्टा यति साह्रो दुख्यो कि त्यो 12 घन्टा उभिनलाई होइन। स्किल त सिक्यो नि त, नानसान पनि बनाइयो। म पाकिस्तानीकोमा गएको थिएँ, अनि धेरै कुरा सिकेँ मैले, काटकुट कसरी गर्छ, तर एकदम साह्रो पर्यो, 12-12 घन्टा उभिनलाई गाह्रै भयो। अनि त्यसपछि पछि रेस्ट यतातिर वेयर हाउसमा गएँ। वेयर हाउसमा जाँदाखेरि पैसा राम्रै थियो, तर टाइम क्याचअप गर्नुपर्ने, यस्तो सिस्टममा चल्नुपर्ने, गाह्रो फेरि त्यो पनि असिना पसिना, बिचबिचमा छोटो छोटो ब्रेक त हुँदो रहेछ, त्यसले नपुग्दो रहेछ। तर सबभन्दा पेनफुल चाहिँ के हो भने नाइटमा थियो ड्युटी, रातभरि गऱ्यो, अनि दिउँसो आएपछि त सुत्नु पर्यो, अनि भरे बिउजिँदाखेरि जाने बेला हुने, अनि फ्यामिली टाइम त कहिल्यै छैन, गछ आछ गछ आछ, यो पनि भएन। अनि अब के गर्ने त? अब सिक्युरिटी लाइनतिर हेरौँ भने म वाक्क भइसकेको छु त्यत्रो 25 वर्ष, अब त्यो सिक्युरिटी लाइन त हो त होइन, हामी जे गरे पनि। अनि न यो चाहिँ म अहिले मेरो चाहिँ वाक्कै भएको, म त्यो त सोच्दै सोचिनँ। अनि हेर्दाखेरि पैसा अलि राम्रो आउने चाहिँ ट्रकिङमा देखेँ, ट्रकिङ व्यवसायमा। अनि 4700 जति चाहिँ पे गरेँ युएस डलर, अनि एक महिना तालिम गरेँ। पहिला गाडी त चलाइरहेछ पल्टनतिर पनि होइन, सानोतिनो त। अनि गयो, अनि त्यसपछि अनि गर्दाखेरि यस एकदम राम्रो रहेछ, पैसा पनि राम्रो रहेछ होइन। तर स्टिल there was painful कुराहरू थियो। त्यो के भन्दाखेरि फेरि ब्याक टु आफ्नै फ्यामिलीमा आउँछ के, बालबच्चामा आउँछ। युएसए 50वटा स्टेट छ, अनि 46-47वटा स्टेटमा एक महिनाभरि त्यहीँ घर छोडेर गएको छ गएको छ, छैन फेरि फ्यामिली टाइम। त्यसले गर्दाखेरि वाक्कै भएर अनि मलाई चाहिँ के भयो भने यो खोज्न चाहिँ कर लाग्यो, अब के चाहिँ गर्ने त, जसले चाहिँ घरमै होइन, जस घरको छेउछेउमा राम्रो इन्कम होस्, अलिकति सजिलो खालको जब होस् भनेर खोज्दाखेरि चाहिँ मलाई स्ट्राइक पर्यो यो बिजनेसको है। अमेजिङ बिजनेस जुन अहिले एउटा पल्टने ब्याकग्राउन्डमा छ, अहिले चाहिँ एउटा डिजिटल एन्टरप्रेनरको रूपमा अगाडि घुम्ने कुर्सीमा बसिरहेको छु, यो स्ट्राइक पर्यो एकदम एकदम।
Proudly दाइ, प्राउडली।
त्यसपछि मैले के गरेँ भन्दाखेरि यो बिजनेस त मैले सिङ्गापुरमै सुनेको थिएँ है 2020मा, तर त्यतिखेर मैले लिइनँ। किन लिइनँ भन्दाखेरि त्यतिखेर हाइपर फन्ड, एफबिपी के के हो के के होइन है, हुने नहुने आएको थियो त्यो के अरे स्क्यामहरू, त्यसले गर्दा थुप्रै मान्छे डुबेको थियो है। अनि नढाँट्नु पर्दाखेरि म आफै पनि डुबेकै हो त्यसमा है। तर मलाई यो स्क्याम हो भन्ने चाहिँ थाहा थियो, त्यही भएर मैले कसैलाई भनेको थिएन, आफ्नो हिसाबले पैसा आछ ठिक छ भनेर लगानी गरेको थिएँ। एक दिन ड्याम्म ढोका बन्द गरिदियो, सक्यो है। तर कोही मैले छोएको थिएन र म चाहिँ एकदम फ्रेस के अरे उम्केँ होइन, नत्र अनि धेरै मान्छेलाई असर पार्यो त्यसले है। सो मैले चाहिँ त्यही सोचेँ, यो त्यतिखेर त्यहाँ देखेको थिएँ हिमाली मेरो मेन्टर हो, मेरै पल्टने, मेरो नम्बरी भन्छ हामी ब्याजी, उसको बुढी त्यहीँको भान्जी, त्यहीँ नर्सिङ पनि गर्थ्यो। उनीहरू चाहिँ छिटो पेन्सन आएको, त्यो पनि अलिकति प्रमोसनमा के के भएपछि मान्छेलाई कहिलेकाहीँ चित्त बुझ्दैन नि त होइन। मेरो साथी चाहिँ हिँड्थ्यो, पेन्सन ला आयो, अनि उसले गरेको मैले युएसएमा गरेको चाहिँ सिङ्गापुरमा देखाएको थिएँ, तर यो पनि स्क्याम हो, यो बहिनी पनि स्क्याममा परे अब भनेर मैले चाहिँ त्यसरी लिएँ के उल्टो है। बहिनीले गरेको छ सुरुमा चाहिँ होइन, अरे बहिनीले त नर्सिङ छोडेर IT पो गर्दैछ के हो युएसएमा गएर भन्ने चाहिँ लाग्थ्यो। तर पछि चाहिँ फेरि के हो होइन, अहिले स्क्यामै स्क्याम चलेको छ, यो डिजिटल अनलाइन भनेपछि यो बहिनी पनि गयो भन्ने चाहिँ मैले त्यसरी ल्याएँ, अनि वास्तै गरिनँ। तर युएसएमा आएर टाढा टाढा चाहिँ ट्रक चलाउँदै जाँदाखेरि चाहिँ मलाई होइन, त्यो बहिनीले त्यो गरेको थियो, अहिले त यति वर्ष भइसक्यो अझै राम्रो गरेको छ, स्क्याम त होइन के हो, एकचोटि बुझ्नु पर्ला भन्ने चाहिँ आयो है अलिकति। त्यसपछि गएँ, न्युयोर्कमा बस्थ्यो, अनि त्यहीँ गएँ अनि बुझेँ। त्यहाँ गएर ल बहिनी आफूले गरेको त देख्यो के हो भन्दाखेरि बहिनीले चाहिँ टक्क यत्रो बुङ चेक अगाडि, ल दाइ हेर्नुहोस् आफै हेर्नुहोस् यो स्क्याम है के हो भनेर दिन्छ है। पल्टाएँ, ओ my God, त्यो कि चेक त कति हो कति हो, त्यो त गनेरै साध्य छैन होइन। अनि क्वार्टरली बोनस रे मन्थली अरे, अझै नभएर अहिले आएर लास्ट इयरदेखि त पेन्सनै खान थाल्यो, जुन चाहिँ हामीले सुनिरहेको थियो नि होइन, साइड हसलै गरे पनि 3 to 5 इयर्सभित्र पेन्सन पकाउन सक्छ भन्ने यहाँ जति पनि हाम्रो साथीहरूले सुनिराख्नु भएको छ भने प्रमाणित भयो मेरो साथीको बुढियाले गरेर लास्ट इयर है। I think first person पनि हुनसक्छ। गर्दाखेरि यदि साथीहरूले हेरिराख्नु भएको छ भने it is proven है, मेरो आफ्नै साथीको बुढियाले गरेको छ लास्ट इयरदेखि पेन्सन खाइसक्यो। र त्यति मात्रै नभएर अहिले हाम्रै सिनियर कोच सुषमा दिदी, आदरणीय सुषमा दिदी, उहाँले पनि पेन्सन खान थाल्नुभयो।
र हामी पनि त्यहीँ पुग्न लागिसकेको छ भनेपछि अब तपाईँहरू ढिलो नगर्नुहोस् है त साथी। सो यस, त्यसरी म चाहिँ आएको हो। त्यो देखेपछि मैले चाहिँ स्ट्रेट अवे कुनै भिडियो सिडियो हेरेन, ल म पनि गर्छु भने गरिहालेँ होइन। तर गर्दाखेरि चाहिँ एउटा लेसन हाम्रो साथीहरूले चाहिँ के बुझ्नुपर्छ, हेर्ने साथीहरू जसले जोइन गर्नु खोजिरहेछ भने यस हाम्रो चाहिँ यो बिजनेस चाहिँ पक्का होइन टिमवर्कमा पनि चल्छ होइन, के अरे बेटर टुगेदर भन्ने कुरा पनि छ यहाँ होइन। अनि तपाईँ चाहिँ नि अगाडि टाढा पुग्नु छ भने यस तपाईँ एक्लै पनि जानु होला, तर कता बत्तिएर कता जानुहुन्छ थाहा छैन। ग्रुपमा जानुभएछ भने तपाईँ टाढा मात्रै होइन, तपाईँ पुग्नुपर्ने ठाउँमा होइन, तपाईँको चाहिँ डेस्टिनेसनमा अवश्य पुग्नुहुन्छ है, तपाईँ दायाँ न बायाँ नभइकन भन्ने कुरा चाहिँ पछि मैले अनुभव गरेँ। किन भन्दाखेरि हिमाली बहिनी मेरो मेन्टर, ऊ नर्स हो, उसले नर्सिङ पनि गर्यो। मैले बहिनीलाई सोधेको पनि थिएँ, अझै पनि यो होइन स्क्यामै त होइन कि हो भनेर क्रस क्वेसन पनि गरेको थिएँ। अनि उसलाई चाहिँ मैले किन नर्सको त राम्रो छ त यहाँ त तलब, किन तिमीले चाहिँ यो गरिराखेको यो बिजनेस भन्दाखेरि यो बिजनेस 2-3 घन्टा दिए भइहाल्छ, अनि नर्स भनेको म फेरि हस्पिटल जाने खाले नर्स होइन, म घरैबाट गर्ने हो दाइ। गर्दाखेरि मेरो चाहिँ मैले के लुज गरेको छु र, कम्प्युटर खोल्नै पर्छ, त्यही बेला म यो पनि गर्छु नर्सिङ पनि गर्छु, अनि यहाँबाट पेन्सन अब आउनै लागिसक्यो, त्यतिखेर त पाकेको थिएन, अनि नर्सिङ पनि अब पाक्ने बेला भइसक्यो। सो दुईटा दुईटा आउँदैछ त मैले किन छोड्ने, मलाई त एकदम एक्सिलेन्ट, त्यही भएर मेरो एउटा प्यासन पनि हो, सो दुइटै गरेको भनेर भन्यो। किनभने कतिपय साथीहरूलाई फेरि हामीले यहाँ पैसा थुप्रो हुन्छ भनेको छ नि त, तर साथीहरूले बुझ्नुपर्ने कुरो यस पैसा त 10 फोल्ड नै धेरै थियो उहाँको नर्सिङ भन्दा, उसले त करोडौँ प्लस माइनस महिनाको बनाउँछ होइन, त्यो भनेर साध्य पनि छैन। तर उसले चाहिँ दुइटै गर्यो, किनभने अब यसमा पनि पेन्सन पाक्न लागेको थियो होइन, सो त्यसरी थियो। र मैले चाहिँ नि या बहिनीको चाहिँ त्यो नहेरिकन आफै गरेँ होइन, गरेर चाहिँ गरेँ। तर अलङ the way साथीहरूलाई एउटा म्यासेज के दिन चाहन्छु भने हामीले लाइभ आएको देखेर कतिपयले सोध्छ ए लाइभ बस्नु पर्दो रहेछ, रिल च्यालेन्ज गर्नु पर्दो रहेछ, बोल्नु जान्नु पर्दो रहेछ भन्छ। नो, त्यो सबै जरुरी छैन, तपाईँको मन चाहिँ जरुरी छ मेन कुरो होइन। गर्छु भन्ने भावना तपाईँकोमा हुनु पर्यो, तपाईँले बोल्नुपर्छ भन्ने छैन। किनभने हामीसँग यस्तो प्रुभन सिस्टम छ जसमा चाहिँ बोल्दै नबोल्नेहरूले टप टप लिडर भएर बसिराखेको छ है। एउटा प्रुफ चाहिँ नि हिमाली हरसेल्फ, म तपाईँलाई भन्न चाहन्छु मेरो मेन्टर हिमाली हरसेल्फ, उहाँको प्रोफाइल हेर्नुहोस्, कुन जमानादेखिको प्रोफाइल पिक्चर चेन्ज भएको छैन, उस कलिलो सानो बच्चाकै फोटो देख्नुहुन्छ होइन। ऊ कहिल्यै लाइभमा आउँदैन, ऊ कहिल्यै यो रिल बनाएर मान्छेसँग उ गर्ने होइन, तर उसले यो के अरे यो बिजनेस गरिराखेको छ अनि पेन्सन पनि पकाइसक्यो। किनभने हामीसँग यो फेसलेस भन्ने ट्रेनिङ छ जो चाहिँ हाम्रो मुस्लिम समुदायको लागि विशेष गरेर राम्रो छ। उहाँहरू त बुर्का लाएर चाहिँ गर्नुहुन्छ, कहाँ मुख देखाएर आउनुहुन्छ लाइभ, कसरी चाहिँ आउने मुखै नदेखाइकन होइन। तर उहाँहरू टप टप लिडरमा हुनुहुन्छ हो। गर्दाखेरि त्यही कुरो चाहिँ नि यता हाम्रो हिमाली बहिनीले पनि प्रुफ गरेको छ है साथी हो। तर मलाई चाहिँ कतिपयलाई चाहिँ गाइड चाहिन्छ नि त होइन, म त आफ्नो साथीको बुढी हो, त्यही भएर म चाहिँ सोध्थेँ ल बहिनी के हो कसो हो, तर कहिलेकाहीँ मध्यराततिर नै भइजान्थ्यो, कहिले के हुन्थ्यो, अनि मलाई नै अप्ठ्यारो भयो अर्काको बुढियालाई कति कल गर्ने होइन, एउटा छोरा मान्छेले अर्काको श्रीमतीलाई घरिघरि फोन गर्न त अप्ठ्यारो हुन्छ नि त। अनि पछि म आफैलाई अप्ठ्यारो लाग्यो, बहिनीले मद्दत एकदम गर्नुहुन्थ्यो, thank you so much बहिनी। तर मलाई नै अप्ठ्यारो लाएर चाहिँ मैले चाहिँ आइडिया लगाएँ, अब यसरी हुँदैन, मलाई पनि एउटा ग्रुप चाहिन्छ, अब कहाँ जाऊँ भन्दाखेरि सुषमा दिदी आदरणीय हाम्रै मेरै पल्टनकै दिदी हो, उहाँ पनि आफू यसरी चिनेको मान्छेहरू भएर मलाई ट्रस्ट गर्न पनि सजिलो भयो। अनि उहाँलाई अप्रोच गरेँ। अनि गर्ने आइडिया भनेको चाहिँ मेरो बहिनी, आफ्नै बहिनी। अब साथीहरूलाई यहाँ फेरि एउटा म्यासेज के दिन चाहन्छु भने स्क्याम होला स्टिल भन्नुहुन्छ नि, यत्रो ठुलो खाल्टोमा मैले मेरो बहिनीलाई लाएर धकालेको चाहिँ छुइनँ है साथी हो। मेरो माइली बहिनी, she is herself my business partner है। अनि साइली बहिनीले पनि कोचिङ कल गरेर बसिसकेको छ, तर ऊ स्टुडेन्ट भिजामा छ युएसएमा, त्यसले गर्दाखेरि इमिग्रेसनको कुराले गर्दाखेरि अलिकति अवेर भएर बसेको छ। She is more than ready है। सो साथी हो, स्क्याम सम्झिन्छ भने अब तपाईँको विचार, मैले मेरो बहिनीलाई खाल्टोमा लगाएर हालेको छुइनँ होला, मेरो बहिनी आफै हो। सो पछि चाहिँ मैले आइडिया के गरेँ भन्दाखेरि सुषमा दिदीलाई ल मेरो चाहिँ कोच इडन थियो होइन सिस्टममा, गर्दाखेरि इडनलाई भने मेरो चाहिँ एकजना नेपाली छ क्लाइन्ट होइन, उसलाई चाहिँ इङ्ग्लिस कति पनि आउँदैन, ल नेपाली कोच चाहियो भनेर भने। अनि उसले खोज्नु भन्दाखेरि मलाई त ओपन भयो, ओके सुषमासँग गर्छु भने।
अनि दिदीकोमा ल्याएर हालिदिएँ। अनि त्यही मौकामा चाहिँ दिदीलाई बिन्ती गरेँ, दिदी तपाईँको भाइ अलपत्रमा पर्यो गर्दाखेरि अब तपाईँले चाहिँ तपाईँको छत्र छायामा राख्नुपर्छ भनेर भने होइन। त्यहाँदेखि दिदीले यस अब मलाई त्यही चाहिराखेको थियो। अनि दिदीले नाइ कसरी भन्ने आफ्नै भाइहरूलाई होइन, ओके ल आउनु, अबदेखिको तिमी अनि तिम्रो सबै मान्छेलाई चाहिँ म ठिकठाक गर्छु, ल आऊ, तर भनेको चाहिँ मान्नुपर्छ भनेर बेला बेलामा गाली चाहिँ गर्नुहुन्छ म्याक्सिमम होइन, आउँछ तपाईँहरूलाई नै आएको होला। तैपनि दिदीले आफ्नो छत्र छायामा लिनुभयो, त्यसको लागि चाहिँ एकदम आभारी छु। र यसमा चाहिँ एउटा म्यासेज के छ भने यस राम्रो डाइरेक्सन दिने होइन, गुड लिडर पाउनुभयो भने तपाईँ एकदम फड्क मार्न चाहिँ नि तपाईँलाई चाहिँ कहीँ पनि त्यति साह्रो बाधा चाहिँ हुँदैन। एउटा इक्जाम्पल यहीँ म भन्न चाहन्छु। म पहिला अल्झेर बसेको थिएँ, यस गरिरहेको थिएँ, ट्रकिङ मेरो व्यवसाय थियो, यसलाई साइड हसलमा गरेको थिएँ। जब म यहाँ छिरेँ दिदीकोमा, त्यसपछि दिदीको गाली खाने हो, ट्रेनिङ मिल्ने हो, के गर्ने हो, 5-6 महिनामा म कहाँ थियो, म कहाँ आइपुगेँ, कहाँदेखि कहाँ आइपुग्यो। यति मात्रै होइन, म त्यहाँ पुगेँ होइन कि मैले ट्रकै छोडेर अहिले चाहिँ चट्ट घुम्ने कुर्चीमा यसरी तपाईँहरूसँग बोलिराखेको छु। So this is it, it's my story. Thank you, thank you, thank you दाई, thank you so much हजुर।
Thank you very much, sir. Thank you very much.
हजुर, thank you.
Thank you very much. किनभने हेर्नु न, अब अहिले हाम्रो सबैको स्टोरी फरक फरक छ, आफ्नो आफ्नो तरिका छ, हामी आफ्नो आफ्नो सोसाइटी कल्चरबाट चाहिँ हुर्केर चाहिँ आज एउटै हामी मालामा गाँसिएका छौँ र एउटै हाम्रो डेस्टिनेसन छ। खुसी लाग्यो। Thank you very much Lek sir, तपाईँले धेरै कुराहरू चाहिँ एक्सप्लेन गर्नुभयो। होपफुल्ली जसले हामीले हेरिरहनु भएको छ उहाँहरूले पनि क्लियर बुझ्नु होला भन्ने आशा गर्दछु। र thank you once again. र म अलिकति आज म धेरै एक्साइटेड र खुसी किन छु भन्दाखेरि धेरैले हामीलाई हेरिरहनु भएको छ होइन, अनि लाइक कमेन्ट पनि गर्नुभएको छ। सो फेरि म अलिकति लाइक कमेन्ट चाहिँ पढ्न गएँ। ओके, नम्बर वानमा फेरि बाबा कालीगोटे हुनुहुन्छ, मेरो धरान घरको नजिकै, हामी तल्लो घर र माथिल्लो घर। बहिनीले भन्नुभएको छ गुड जब दाजु भन्नुभएको छ, thank you very much बहिनी, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला त्यहाँ। अनि सपना खड्का बहिनीले भन्नुभएको छ वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ, thank you very much. अहिले नेपालमा निकै राति नै भइसक्यो, तै पनि बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। र अर्को हुनुहुन्छ प्रतिमा पालुवा केदेम बहिनी, सेवारो नमस्कार सबैजनालाई, वाचिङ लाइभ फ्रम युके भन्नुभएको छ, अहिले युकेबाट पनि हेरिरहनु भएको छ, thank you very much. अनि अर्को अब फेरि हाम्रो सावित्री थापा बहिनीले भन्नुभएको छ नमस्ते everyone watching live from Germany भन्नुभएको छ।
Thank you, Savitri.
Thank you, thank you,
बहिनीलाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट पनि मैले धेरै इन्सपायर भएको छु म पनि व्यक्तिगत हिसाबमा। पवि बान्तावा राई बहिनी, अब उहाँ चाहिँ नि हङकङबाट हुनुहुन्छ, उहाँले नै भन्नुभएको छ हेलो नमस्ते सबैजनालाई वाचिङ फ्रम हङकङ भन्नुभएको छ होइन।
Thank you, Bobby sis.
नमस्ते बहिनीलाई, thank you.
अनि पङ्कज मण्डल हुनुहुन्छ, हेलो नमस्ते एभ्रिवान, thank you Pankaj भाइ तपाईँको सपोर्टको लागि बाट।
Thank you, thank you. Namaste, Pankajji.
thank you,
अनि राजकुमार गुरुङ हुनुहुन्छ, वाचिङ लाइभ फ्रम HK भन्नुभएको छ, thank you Rajkumar sir, thank you very much.
thank you Rajkumar sir, thank you.
अनि आशा मगर जुन हाम्रो डमर सर अनि आशा मगर उहाँले भन्नुभएको छ नमस्ते भन्नुभएको छ, thank you Asha ma'am.
Yeah.
अनि सबिना लिम्बूले भन्नुभएको छ हेलो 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 भन्नुभएको छ, वाचिङ लाइभ फ्रम HK भन्नुभएको छ, thank you Sabina बहिनी।
Hello, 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 Sabina ji.
Hello.
Thank you for watching.
HK team, thank you,
अनि विष्णु लिम्बूले भन्नुभएको छ नमस्ते everyone watching from Hong Kong भन्नुभएको छ, thank you very much. अहिले त
thank you,
Thank you,
तै पनि उहाँले हेरिरहनु भएको छ, सपोर्ट गर्नुभएको छ, thank you very much Vishnu बहिनी, हामी सबैको तर्फबाट। अनि हाम्रो डिपी रिजाल सरले भन्नुभएको छ नमस्कार फ्रम नेपाल भन्नुभएको छ, thank you very much तपाईँको सपोर्ट।
you.
अनि फेरि उहाँले नमस्कार फ्रम नेपाल भनेर डबल उहाँ सबैले नमस्कार भन्नुभएको छ हजुरलाई, हामी सबैलाई thank you DP Rijal sir.
Namaste.
अनि सञ्जिता लिम्बू उहाँले भन्नुभएको छ watching from Hong Kong, thank you बहिनी, thank you Sanjita बहिनी, तपाईँलाई धेरै धेरै। अनि चिरायो खालिङ उहाँ चाहिँ मेरो के अरे ब्याजी हुनुहुन्छ, हाम्रो जुन इन्टेकको अघि हाम्रो लेख सरले भन्नुभयो उहाँ एकदम के अरे म यस वेस्टबाट चाहिँ नै सिनियर हुनुहुन्थ्यो, त्यसै गरी उहाँ चाहिँ हाम्रो इन्टेकको सबैभन्दा सिनियर व्यक्तित्व हुनुहुन्थ्यो, जुन ब्याजी भनौँ न, सँगै हामीबाट हुँदा चिरायो खालिङ। उहाँले भन्छ गुड डे Everyone keep it up भन्नुभएको छ, किप it up भन्नुभएको छ। Thank you very much Khaling sir, सन्चै हुनुहुन्छ होला होइन?
या नमस्ते खालिङ दाईलाई।
ठिक छ, उहाँ भएको छ।
नमस्कार, thank you.
अनि अब प्रेमा पुन के अरे बागबलले उहाँले भन्नुभएको छ, हेलो नमस्ते, वाचिङ लाइभ फ्रम बोस्टन भन्नुभएको छ। Thank you Prema sis, thank you very much. अहिले मैले कमेन्ट यति नै पढ्न चाहेँ। ल ठिक छ, तपाईँहरूको सपोर्टको लागि अहिले हजुर हाम्रो कमेन्टहरू हेर्दाखेरि अहिले हामी यहाँ फ्रेममा बसेर चाहिँ संसारभरिबाट बस्दाखेरि हामी एउटै मालामा छौँ, एउटै ठाउँमा छौँ भनिसके पछाडि त्यसैले गर्दाखेरि यो ग्लोबल डिजिटल बिजनेस हो, ग्लोबल्ली हामी गर्न मिल्छ, हरेक देशबाट गर्नु मिल्छ, सबै देशमा चाहिँ नै वैधानिकता प्राप्त गर्ने भएको हो।
धेरै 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 thank you.
त्यसले गर्दाखेरि हामी खुलेर हामी गर्दैछौँ। र अब म ढिलाइ नगरिकन पनि अब म सबैभन्दा पहिला अब रमेश सरलाई म एउटा लास्ट क्वेसन सोध्न चाहन्छु। रमेश सर सन्चै हुनुहुन्छ नि होइन? फेरि पनि
मैले जानेको मैले बताउनु कोसिस गर्ने।
डेफिनेटली सबैले हेरिराख्नु भएको छ, धेरैले हेरिराख्नु भएको छ। यो बिजनेसको जर्नी तपाईँको जब बिजनेस स्टार्ट गर्नुभयो र बिजनेसमा डेफिनेटली केही कमी कमजोरीहरू भए होला, राम्रा नराम्रा, के के तपाईँलाई एक्सपिरियन्स छ यसको बारेमा अलिकति सेयर गरिदिनुहोस् है। Thank you.
हस्, thank you, thank you, thank you very much Gopal सरलाई क्वेसनको लागि। अनि यो नितान्त मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो, कसैलाई अब केही पऱ्यो भने माफ गर्नु होला, किनकि अब जोडीमा फरक हुन्छ नि त। यसरी उहाँले जुन दिएकोमा क्वेसनमा कस्तो हो कि अब हामी कस्तो नि एउटा साधारण मान्छे होइन, अब साधारण मान्छेलाई यो बिजनेसको त क पनि थाहा हुँदैन, यसमा ढल्न टाइम लाग्दो रहेछ। पहिला केही हुन्थेन, बिहान उठ्यो ड्युटी गयो यता गयो हुन्छ। अहिले हरेक चिजको टु do list हुन्छ, फलोअप गर्नुपर्छ, टिम ट्रेनिङमा जानु पर्यो, बुक पढ्नु पर्ने रहेछ, लेख्नै बाँकी छोडेको कति भयो त्यो रिडिङ गर्नुपर्ने रहेछ, कम्प्युटर टाइप गर्नु पर्ने, इमेल चेक गर्नुपर्ने रहेछ। भनेपछि धेरै फरक लिँदो रहेछ। अनि तपाईँलाई एउटा कुरा राम्रो के छ भने यो बिजनेसमा आएपछि मान्छेले अब financial growth, of course financial growth हुन्छ, पर्सनल ग्रोथ पनि हुँदो रहेछ। तपाईँलाई अब यस्तो यो जस्तो कपडा लाएर हिँड्नु लाएर अब स्मार्टनेस हिँड्नु पऱ्यो अगाडि उहाँको लागि, होइन, आफ्नो सेल्फ रेस्पेक्ट हुन्छ। त्यसमा तपाईँलाई अब आफैलाई आफैलाई माया गर्न सिकाउँछ, अब कसरी गर्ने भन्ने कुरा। पहिला त जस्तो पायो झुत्रे सुत्रे लगाएर जहाँ चाहिँ हिँड्थ्यो, अब यसमा हुँदैन, किनकि यो कथाले मागेको समयको माग हुन्छ। त्यसले गर्दाखेरि धेरै चेन्जेबल हुँदो रहेछ पहिलाको भन्दा। अब हामी जस्तै अब मान्छेसँग कसरी इन्टरेक्ट गर्ने, अब क्यामेरा साई मान्छेहरू अब तपाईँहरूसँग कसरी लाइभमा बोल्ने भने चाहिँ नयाँ मान्छेलाई अगाडि आएर यसो बोल्नु भने त उसको बोली नै निक्लिन्न, तर हामीलाई कन्फिडेबलले बिल्ड गरिदिन्छ क्या, कसरी इन्टरेक्ट गर्ने, कसरी बोल्ने, उहाँसँग कसरी बात मार्ने भनेको धेरै कुरा सिकाउँछ होइन। भनेपछि तपाईँहरू त यो बिजनेसमा आउनुभयो भने त फाइनेन्स मात्र होइन भने त पर्सनल ग्रोथ कति हुँदो रहेछ। अब तपाईँलाई आफ्नो ड्रेसिङ सेन्स, आफ्नो हेल्थ केयर होइन, तपाईँलाई आफैलाई अब तपाईँको टु do list बिहानदेखि के गर्ने टाइम टेबल हुन्छ, यसमा चाहिँ सबै टाइम टेबलमा तपाईँले गर्ने के के गर्ने के के नगर्नेहरू हुन्छ। भनेपछि त हाम्रो त लाइफको आधी बाटो नै अर्को बाटै फरक हुन्छ। त्यही भएर यदि तपाईँहरूले चाहनुहुन्छ भने हाम्रो गोपाल सरले भने जस्तो हिजोको दिन कस्तो थियो, आजको दिन मेरै सहपाठीहरूले नेपालदेखि हिजो 6 महिना अगाडि रमेश कस्तो थियो, अहिले कस्तो भएछ र उसको बोल्ने कन्फिडेन्स भनेपछि अर्को प्रकारले हामीलाई जज गर्छ है होइन, तपाईँले उहाँले कसरी गर्दैछ भनेपछि अफकोर्स केही देख्यो होला नि त, केही गर्दैछ, यस्तो लाइभमा बोलिरहेछ, केही भन्दैछ भन्ने कुरो हुन्छ भने त तपाईँले अब सानो एउटा जस्तो लाग्छ कि अब कुनै पनि सक्सेस ओभरनाइट नहुनाले एउटा पानी एउटा टुप टुप छ चुयो भने ढुङ्गामा कन्टिन्यू आयो भने त्यहाँ पाल बनाइन्छ कि, किनकि कन्सिस्टेन्सी चाहिन्छ। त्यही भएर गर्नुपर्छ। जस्तै उहाँले हाम्रो शिष्य भने जस्तै मास्टरमा हेर्दाखेरि हामी जाँदा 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 जाँदै हरेस खाइसक्छौँ, अब त हुँदैन भने चाहिँ एक स्टेप ब्याक हुँदाखेरि सक्सेसफुल पुग्नै ठाउँमा त नि ब्याक हुन्छौँ क्या। त्यही भएर यो चाहिँ कन्टिन्युटी चाहिन्छ क्या मान्छेलाई, कन्टिन्युटी त्यसमा यसमा सिकाउँछ हाम्रो। त्यही भएर हार्डवर्किङ, कन्सिस्टेन्सी होइन, कन्सिस्टेन्सी अनि डिसिप्लिन, टाइमिङ, टाइमिङ सबै डिसिप्लिनमा राख्ने भन्दा पहिला पनि, तर यसमा चाहिँ हरेक कुरा टाइमिङ, डिसिप्लिन, कन्सिस्टेन्सी गऱ्यो भने सक्सेस अवश्य हुन्छ। सबैले गर्नुपर्छ। अब उहाँले भने जस्तो अब सबैले आफ्नो आफ्नो जर्नी भन्नुभयो। अब माथि तपाईँले हेर्नुहुन्छ भने जति ग्लोबली हेर्नुहोस्, हाम्रो टप टप लिडरहरूले 2-4 वर्ष कहाँ हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ होइन? उहाँहरूको सक्सेसफुल यसो हेर्नुहोस् तपाईँहरू पनि। अब यसरी हामी लाइभमा आएर, ग्लोबलीमा आएर हामी फेस देखायो भने चाहिँ पक्कै स्क्याम पनि होइन। हाम्रो लेख सरले भने जस्तो हामी आफ्नै मान्छेलाई त गएर खाल्टोमा जहाँ गएर ढकल त ढकल त जा भने त भन्दैनौँ नि। अफकोर्स त्यो पनि केही सोचेरै गरिरहेको हुन्छ भन्ने जस्तो हुन्छ। त्यही भएर तपाईँहरू यदि कुनै हेजिटेसन छ, कुरै छ भने एनी वान, अब यो ग्लोबल यस्तो राम्रो छ कि जुनसुकैसँग तपाईँले सल्लाह सुझाव लिन सक्नुहुन्छ होइन। तपाईँलाई डेफिनेटली सबैलाई आफ्नो तरिकाले दिनुहुन्छ, तपाईँलाई कुरा छ। तर तपाईँले नहचकिचाइकन यदि चाहनुहुन्छ भने सबैको भइरहेछ, तपाईँको पनि हुन्छ भन्ने। र हिजोको मेरो दिन अहिले दिन र अहिले मान्छे शरीरले भन्छ के के गरे रमेश चेन्ज भएछ होइन, मैले त्यस्तो होइन, समय बदलिएछ, मेरो दिनचर्या बदलिएछ, मान्छे त्यही हो, मेरो जुन हिजोको जुन दिनचर्या मात्रै बदलिएको, त्यो म अलिक आफूलाई इम्प्रुभ गर्ने कोसिस गर्दछु। र तपाईँहरू पनि यस्तै आफ्नो लाइफ स्टाइलै चेन्ज गर्न चाहनुहुन्छ भने कम्फर्ट जोनदेखि बाहिर आउनुहोस् अनि हेर्नुहोस् होइन। त्यसपछि बल्ल त्यो हिँड्ने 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 पहिले इस्तेमाल गर फेरि विश्वास गर भन्ने छ, त्यसपछि हुन्छ। ल thank you Gopal सरलाई यति भन्न चाहन्छु।
Thank you, Ramesh Dai.
Thank you very much Ramesh sir, thank you very much.
एकदम सही सही छ।
गर्नुभयो होला। होपफुल्ली धेरै मान्छेहरू मोटिभेट हुनुभयो, इन्सपायर हुनुभयो होला भन्ने आशा पनि गर्दछु। र साथसाथै यहाँ हाम्रो अमर छन्तेलजीले पनि गोपालजी लगायत सबैजना तिनैजनालाई जना गेस्टहरूलाई विशेष धन्यवाद भनेर पनि भन्नुभएको छ है।
Thank you, Amarji.
Thank you, thank you, thank you.
किनभने सन्देश दिनुभएको हुनाले उहाँको कमेन्ट्स पढिदिइहालेँ। ठिक छ, अब निकै टाइम पनि गइसकेको छ, त्यसले गर्दाखेरि म ढिलाइ नगरिकन फेरि अब म क्वेसन नै भनौँ, यसलाई अब क्वेसनै भनौँ, सिम्पल हाम्रो रामेश्वरी बहिनीलाई नै म सोध्न चाहेँ। धेरैले अब बहिनीले के भन्नुहुन्छ र उहाँकोबाट के सुन्न पाए हुन्छ भन्ने धेरैले भइराखेको हुनसक्छ, जसले गर्दाखेरि म हजुरलाई के सोध्न चाहन्छु भन्दाखेरि डेफिनेटली तपाईँले आफ्नो स्टोरी गर्नुभयो, because why यो बिजनेसमा किन आइरहेको छु भन्ने कुरा डेफिनेटली भन्नुभएको छ। र यो बिजनेसको मेरो क्वेसन छ, यो बिजनेसको जर्नीमा डेफिनेटली तपाईँले पनि धेरै कुराहरू सिक्नु भएको छ र साथसाथै धेरै मान्छेहरू बिजनेसमा आउनु पनि चाहनुहुन्छ अनि कतिलाई यो नराम्रो पनि लाग्न सक्ला।
ओके, मेरो लाइभमा आउनुहुने जति पनि साथीहरू हुनुहुन्छ, thank you तपाईँहरूको समयको लागि।
अनि यसका प्रक्रियाहरू के छन् अनि के छ तपाईँको अहिलेको सम्मको जर्नी, यसको विषयमा केही खुलाइदिनु हुन अनुरोध गर्न चाहेँ please.
कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनु भयो भने अझै पनि आभारी हुने थिएँ है हजुर। हस्, thank you, thank you, thank you.
Thank you.
Thank you, Gopal Dai. Thank you for the question. Thank you for the opportunity again, होइन। मैले चाहिँ सबैभन्दा सुरु चाहिँ कहाँबाट गर्न चाहेँ भने चाहिँ यो धेरै चिज हाम्रो स्क्याम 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 हुन्छ होइन। कति मान्छेले भन्छन् अनलाइन भनेपछि स्क्याम हो, त्यो मेरो पनि धारणा थियो। मलाई यो अपर्च्युनिटी मेरो पुनमले उसले बिजनेस सुरु गरेको बेलामा नै मलाई अप्रोच गरेको थियो, मलाई अपर्च्युनिटीको बारेमा भन्नुभएको थियो। त्यति भन्दाखेरि पनि मैले एउटा त्यो मनमा डर, यो स्क्याम हो कि भन्ने डरले चाहिँ मैले त्यतिखेर हात हालिनँ। अहिले म यस्तो रिग्रेट गर्छु नि, यदि मैले त्यतिखेर यो बिजनेस एक्सप्लोर गरेको भए होइन, त्यो नसोचिकन मैले यो बिजनेसमा हात हालेको भए म अहिले पुनमको स्थानमा हुन्थेँ या पुनमभन्दा पनि अगाडि गइसक्थेँ कि। त्यो चाहिँ मलाई यस्तो रिग्रेट हुन्छ अहिले। त्यही भएर पनि म भन्छु, तपाईँहरू जो हामीलाई हेरिरहनु भएको छ, अहिले पनि सोचिरहनु भएको छ यो बिजनेस स्क्याम हो भन्नुहुन्छ भने चाहिँ तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ है। आउनुहोस्, बुझ्नुहोस्, बुझ्नलाई त पैसा जाँदैन भनेछौँ नि हामीले होइन। सुरुमा आउनुहोस्, तपाईँको यति चिज हामी माग्छौँ, तपाईँको नाम अनि इमेल, जसले गर्दा चाहिँ तपाईँलाई एउटा यो बिजनेस जान्ने बाटो खुल्छ होइन। बिजनेसको बारेमा चाहिँ पुरै जानकारी लिने चाहिँ बाटो, ढोका भनौँ, त्यो खुल्छ। अब यो खुलिसकेपछिको प्रोसेस अरू छँदैछ। पहिला चाहिँ म आफ्नो थोरै एक्सपिरियन्स पनि सेयर गरिदिइहाल्छु होइन। यो बिजनेसमा आएपछि मेरो म भित्र, म एज अ पर्सनमा चेन्ज चाहिँ के आयो भन्ने कुरा चाहिँ म तपाईँलाई सेयर गर्छु है। अब फाइनेन्सियल फ्रिडम त छँदैछ होइन, यो फाइनेन्सियल ग्रोथ त छँदैछ।
मैले as a side hustle nursing पेसा छोडेको छैन, मैले आफ्नो प्यासन जुन काम छ त्यसलाई छोडेको छैन। त्यही भएर भन्छु, यो बिजनेस गर्यो भन्दैमा तपाईँले आफूले गरिरहेको काम चट्ट छोडेर आउनुपर्छ भन्ने छैन। तपाईँले आफ्नो गरिरहेको काम सँगसँगै आफूले जुन हामी सोसियल मिडिया स्क्रोल गरेर जुन टाइम वेस्ट गरिरहेका हुन्छौँ, त्यही टाइमलाई चाहिँ युज गरेर हैन, त्यही सोसियल मिडिया प्लेटफर्म, त्यही टाइमलाई चाहिँ युज गरेर तपाईँले चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको साथसाथै चाहिँ तपाईँले आफ्नो फ्यामिलीको लागि चाहिँ एउटा टाइम क्रिएट गर्न सक्नुहुन्छ हैन। त्यो एउटा मेन फाइदा छ कि यो बिजनेसमा तपाईँले चाहिँ आफूले गरिरहेको काम चाहिँ चटक्क छोड्नै पर्दैन। अर्को कुरा छ, म एउटा इन्ट्रोभर्ट मान्छे। इन्ट्रोभर्ट भन्नाले चाहिँ यसरी क्यामेराको अगाडि बोल्ने त के, क्यामेरा खोल्ने बित्तिकै यस्तो गर्न मन लाग्थ्यो। जसरी मेरो टिनेजर छोरीले अहिले गर्छ कि जतिखेर पनि फोटो खिच्ने भने चाहिँ यस्तो कि यस्तो, अनुहार त देखाउनै मन गर्दैन। त्यस्तो इन्ट्रोभर्ट मान्छे एउटा प्रोफाइल पिक्चर चेन्ज गर्दा पनि 7 डेजको लागि चेन्ज गर्थेँ, त्यसपछि फेरि ब्याक टु के थियो उहाँ जमाना पहिलेको त्यो पिक्चरमा ब्याक हुन्थ्यो। सो त्यसरी सोसियल मिडिया चलाउने, अर्काको भिडियो हेरेर चलाउने मान्छे अहिले आएर तपाईँहरूको सामु यसरी कन्फिडेन्टली आफ्नो जर्नी सेयर गर्नेदेखि लिएर हुन्छ नि, यसरी बोल्न सक्नु नै एउटा ठुलो ग्रोथ यो बिजनेसले मलाई दिएको छ हैन। एउटा जमातमा आएर बोल्न सक्ने, यसरी आफ्नो मनको कुरा राख्न सक्ने जुन फाइदा दिएको छ यो बिजनेसले, म चाहिँ एकदमै ठुलो फाइदाको रूपमा लिन्छु यो बिजनेसमा आबद्ध हुनुको हैन। भनिहालेँ नि, फाइनेन्सियल ग्रोथ त छँदैछ, तपाईँको पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ पनि यो बिजनेसले दिएको छ। अब तपाईँले भन्नुहुन्छ यो बिजनेस के गर्ने हो त, हामीले भन्छौँ हैन, यो बिजनेसमा हामीले गर्ने भनेको एट्र्याक्सन मार्केटिङ गर्छौँ हैन। अब एट्र्याक्सन मार्केटिङ, अब मार्केटिङ भनेपछि तपाईँहरूको फेरि क्वेसन होला, हामी के को मार्केटिङ गर्छौँ त? हामी कुनै सामानको मार्केटिङ गर्दैनौँ है, कुनै प्रडक्टको मार्केटिङ गर्दैनौँ। त्यही भएर चाहिँ हाम्रो कसैलाई पनि हामीले चाहिँ चेज गर्नु पर्दैन। यहाँ कसैलाई चाहिँ हामीले मेरो बिजनेसमा आउनुहोस्, जोइन हुनुहोस्, तपाईँ जोइन हुनुभयो भने त मेरो के पनि हुँदैन भनेर चाहिँ खुट्टा ढोकेर कसैलाई यो बिजनेसमा हामीले ल्याउनु पर्दैन हैन। यो बिजनेसले हामीलाई चाहिँ स्क्रैच लेभलदेखि ट्रेनिङ्स, टुल्स, टेक्निक्स अनि एउटा कोच अनि मेन्टर अनि लाइफ लङको लागि चाहिँ तपाईँलाई वर्ल्ड क्लास ट्रेनिङ एउटा बेसिक लेभलदेखि चाहिँ तपाईँलाई सिकाउँछ है। अब अर्को कुरा सोच्नु होला फेरि सोसियल मिडिया एट्र्याक्सन मार्केटिङ भन्नुभयो, एट्र्याक्सन मार्केटिङ भनेको चाहिँ के हो त्यो भन्नुहुन्छ भने पनि म तपाईँलाई तिनवटा कुरा भन्छु है। हाम्रो सोसियल मिडिया एट्र्याक्सन मार्केटिङ बिजनेसमा तपाईँले पैसा बनाउनको लागि तपाईँको भ्युवर्स, सब्सक्राइबर्स अनि फलोवर्सहरूलाई चाहिँ तिनवटा स्पेसिफिक चिज चाहिँ दिनुपर्छ।
ओके, यहाँ मेरो साथीहरू गङ्गा गुरुङ नमस्ते नमस्ते काकी हुनुहुन्छ होला होइन। दर्शन ढोक काकीलाई thank you for your time हेरिदिनु भयो है।
त्यो के के भन्नु होला, एउटा इन्टरटेनमेन्ट हैन, मनोरञ्जन दिनु पर्यो so that तपाईँको भ्युवर्स, सब्सक्राइबरले चाहिँ तपाईँलाई हेरेर बोर नहोस् हैन।
अर्को अर्जुन भाइ, दाहाल भाइ, thank you thank you thank you for your time. Yeah, next Manju बहिनी युकेबाट हेर्दै हुनुहुन्छ, thank you मन्जु बहिनी।
त्यसपछि तपाईँले चाहिँ कुनै एजुकेसनको टपिकहरूमा बोलेर होस्, भिडियोहरू बनाएर होस्, एजुकेसन दिने खालको पोस्टहरू बनाउनु पर्यो।
अर्जुन Kamala, thank you thank you Kamal, Kamal मेरो भाइ वाचिङ फ्रम सिङ्गापुर होला, thank you for your time and presence.
त्यसको थर्डमा छ जुन हामी अहिले सबैजनाले गरिरहेका छौँ यहाँ, एउटा life changing Opportunity प्लेटफर्मको बारेमा सेयर गरेर हैन। यो तिनवटा कुरा नै अट्र्याक्सन मार्केटिङभित्र आउँछ हैन। अब यो अट्र्याक्सन मार्केटिङ कहाँ गर्ने भन्नु होला तपाईँहरूले, सजिलो छ।
Bhim Kumariji thank you.
तपाईँ हामीले दिनैभरि खेर गएको समय जुन हामी सोसियल मिडिया युज गर्छौँ नि, हामीलाई 7वटा platform दिएको छ।
धन तमु सायद मेरो ज्वाइँ साहब हुनुहुन्छ होला, नमस्ते ज्वाइँ, अस्ट्रेलियाबाट, thank you thank you thank you.
यसमा 7वटा प्लेटफर्म के के भन्नु होला, Facebook, Instagram, YouTube, TikTok, Pinterest, Google ad अनि लिङ्कडिन।
Nima Gurung बहिनी thank you thank you thank you बहिनी, thank you for your time, न्युयोर्कबाट हेर्दै हुनुहुन्छ।
यो 7वटा प्लेटफर्ममा चाहिँ तपाईँलाई अट्र्याक्सन मार्केटिङ अनि एडभर्टाइजिङ गर्न चाहिँ हामीलाई यो बिजनेसले स्क्रैच लेभलदेखि सिकाउँछ। अगेन त्यही सोसियल मिडिया, त्यही खेर गइरहेको टाइमलाई युटिलाइज गरेर हामीले यो बिजनेसमा हामीले इन्कम जेनेरेटिभ सँगसँगै पर्सनल र प्रोफेसनल ग्रोथ गर्न पाइरहेका छौँ। Isn't that amazing? हैन दाइहरू भन्नुहोस् त,
हो हो, एकदम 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 एकदम।
यस्तो राम्रो प्लेटफर्म छ हैन। अब सोध्नु होला फेरि यत्रो काम त गर्यो, के गरेँ भनेर त भने मैले, बिजनेस के हो, कसरी गरिन्छ भने। अब हाम्रो थर्ड क्वेसन छ, सबैजनाको क्वेसन आउँछ, हामीले इन्कम चाहिँ कसरी हुन्छ यो बिजनेसमा हैन। अब यसमा के हुन्छ भने चाहिँ जब तपाईँ बिजनेसमा आबद्ध हुनुहुन्छ, जोइन गर्नुहुन्छ, तपाईँलाई चाहिँ आफ्नो पर्सनल वेबसाइट बनाउन लाउँछ, होइन, अनि पर्सनल इमेल क्रिएट गर्न लाउँछ। जब तपाईँको भ्युवर्स, सब्सक्राइबर्स अनि फलोवर्सहरूले तपाईँको पोस्टहरू हेरेर जुन तपाईँमा ट्रस्ट बिल्ड गरिरहेको हुन्छ, होइन, त्यो ट्रस्ट बिल्ड गरिरहेको मान्छेहरूले जब जसलाई चाहिँ यो प्लेटफर्मको खोजी के भन्छ निड छ, होइन, यो प्लेटफर्म खोजिरहनु भएको छ, यस्तो कुनै प्लेटफर्म खोजिरहनु भएको छ, उहाँहरूले चाहिँ तपाईँलाई खोज्दै आउँछ, हामीले खोज्नु पर्दैन। त्यो अर्को फाइदा छ यो बिजनेसमा है। हामीले कसैलाई गएर खोज्ने होइन, हाम्रो पोस्ट अनि हाम्रो एडभर्टाइजमेन्ट अनि अट्र्याक्सन मार्केटिङको पोस्टहरू हेरेर मान्छेलाई हामीलाई सोध्दै आउनुहुन्छ। जब त्यस्तै सोध्दै आउने क्रममा हाम्रो वेबसाइटमा गएर उहाँहरूले नाम एन्ड इमेल दिनुहुन्छ, त्यसपछिको प्रोसेसहरू सबै पुरा गरिसकेर जब मान्छे the person चाहिँ हाम्रो बिजनेसमा, हाम्रो क्लाइन्ट र बायर्स चाहिँ बिजनेसमा आबद्ध हुनुहुन्छ नि, त्यसपछि बल्ल तपाईँको इन्कम जेनेरेट हुन्छ है। सो अगेन बिजनेस के हो, कसरी गरिन्छ, पैसा कसरी हुन्छ। अब तपाईँले सोध्नु होला फेरि मान्छे ल्याउनु पर्ने रहेछ नि त, मान्छेले बिना त म त फेरि सक्दिनँ भन्नु होला। अब अर्को कुरा भनिहालेँ नि, सबैभन्दा मेन चिज यो बिजनेसमा तपाईँले गएर मान्छेलाई खोज्नु पर्दैन, मान्छेले तपाईँलाई खोज्दै आउनुहुन्छ है, यो मेन चिज भयो। अनि अर्को एउटा लास्ट कुरा चाहिँ म भनिदिइहाल्छु, तपाईँको कुनै पनि बिजनेस होस्, फिजिकल बिजनेस, तपाईँको एउटा सानो चिया पसल नै तपाईँले किन नराख्नुहोस् न, तपाईँको ग्राहक आइदिएन भने, कोही मान्छे चिया खान आएन भने तपाईँको पसल चल्छ? तपाईँको पसल त बडे मानको होला रे, तन्न हिरा जवारातै राखेर सजाउनु भएको छ अरे तपाईँले, तपाईँको होल वर्ल्ड क्वालिटी चिया ल्याएर पकाउनु भएको छ अरे, तर ग्राहक आइदिएन भने तपाईँको बिजनेस चल्दैन। हो, हरेक बिजनेसमा जसरी हामीलाई मान्छे चाहिन्छ, कस्टमर चाहिन्छ, बायर चाहिन्छ, हाम्रो बिजनेसमा पनि कस्टमर बायर्स चाहिन्छ। त्यही भएर चाहिँ हाम्रो बिजनेस पनि एउटा लेजिटिमेट बिजनेस हो। मान्छे नआइकन आउने बिजनेस कदापि लेजिटिमेट हुन सक्दैन, लिगल हुन सक्दैन। सो मैले चाहिँ यति भन्न चाहेँ है। Thank you so much for the opportunity.
Thank you बहिनी, मोर देन इनफ है। यसले धेरै कुराहरू सन्देश दिन्छ र आज यो बिजनेस जसलाई चाहिँ इन्ट्रेस्ट थियो डेफिनेटली उहाँलाई पनि गरौँ गरौँ लाग्ने गरी तपाईँको आफ्नो स्टोरी सँगसँगै यो बिजनेसको बारेमा तपाईँले भनिदिनु भयो। होपफुली धेरैले बुझ्नु होला भन्ने आशा गर्दछु। र अब फेरि पनि ढिलै नगरी अब हामी अघि नै बढौँ भन्न चाहेँ। अब हाम्रो लेख सरतर्फ आएँ। हजुरले आफ्नो स्टोरी सुनाइहाल्नुभयो, यो बिगेस्ट why किन म बिजनेसमा आएँ त्यो पनि सुनाइदिनु भयो। डेफिनेटली यो बिजनेसमा आइसकेपछि केही न केही डिफ्रेन्सेस त अवश्य थियो। हिजोको त्यो इम्प्लोइ जबको एउटा जुन मेन्टालिटी थियो, जुन आज यो इन्टरप्रेनर्स आज बिजनेसको एउटा मेन्टालिटी छ, त्यसमा फरक कति देख्नुभयो? र साथसाथै जति पनि टु माइन्डेड भएर बस्नु भएको छ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, यो के होला भनेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो बिजनेसको बारेमा तपाईँ के भन्नुहुन्छ है, यो कुरा चाहिँ हजुरलाई मैले सोधेँ, प्लिज लेख्छ।
Thank you so much Gopal दाई, thank you. अनि हाम्रो रामेश्वरी बहिनी अनि हाम्रो रमेशजीको होइन बाट पनि धेरै गोल्डन नगेट्सहरू लाने मौका पाइयो। So this is it guys, this is it है। हामीले एक अर्कासँग सेयर गरेर आफूले अरूसँग चाहिँ अरूको चाहिँ विज्ञ एक्सपर्टिजहरू पनि लग्न सकिन्छ के। The amazing part over here is अब तपाईँले you just name it है, यति धेरै छ, यति धेरै छ कि यो सकिँदै सकिँदैन। यस्तो खालको अमेजिङ बिजनेस प्लेटफर्म मैले देखेकै थिइनँ खासै भन्ने हो भने। म स्क्याममा पनि परेँ होइन, मैले फिजिकल नगरेको होइन होइन। नेपालमा रियल स्टेटदेखि लिएर हाम्रो चाहिँ रेस्टुरेन्ट व्यवसायदेखि के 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 आफ्नो छ नि होइन, फिजिकल पनि छ। अनि मेरो आफ्नो बहिनी, मेरो बहिनीले पनि एक्जाम्पल दिइरहेको छ, ऊ पनि रेस्टुरेन्ट ओनर हो, इन्सुरेन्सको पनि एजेन्स होइन, एजेन्सी छ, तर पनि उसले पनि भन्छ this is so amazing होइन, मैले यो कसरी ढिलो गरेँ कसरी थाहा पाएन। उसले पनि पहिला सुन्नु चाहिँ सुनेकै रहेछ, मै जस्तै भएर रहेछ, उसले पनि स्क्यामै सम्झेर चाहिँ ढिलो गरे रहेछ, बेला बेला भन्छ। सो गाइज, यहाँ अहिले दाइले भन्नुभयो टु माइन्डेड, यस, थुप्रै हुनुहुन्छ अहिले यहाँ हेर्दै हुनुहुन्छ कतिपय साथीहरू, माइन्ड नगर्नुहोस्, तपाईँहरू पनि धेरैजना चाहिँ टु माइन्डेड हुनुहुन्छ है। गर्दाखेरि एक्जाम्पल मैले हिमाली मेरो मेन्टरको लिउँ या मेरो चाहिँ सिस्टमको के अरे कोच इडन होइन, अनि हाम्रो अहिले जसले चाहिँ मलाई छत्र छाया दिनुभएको छ आदरणीय हाम्रो चाहिँ सुषमा दिदी, उहाँहरूको एक्जाम्पलै लियो भने पनि उहाँले पनि टु माइन्डेड गरेर बस्नु भएको भए आज पनि टु माइन्डेडमै हुन्थ्यो होला है। उहाँले यो बिजनेस, अरे फर्स्टमा म के भन्छु भने you have nothing to lose guys, you have nothing to lose. किन भन्दाखेरि तपाईँले यो बिजनेस एकदम फ्रीमा बुझ्न पाउनुहुन्छ, फ्रीमा। अघि रमेश्वर बहिनीले होइन, सरी बहिनीले भन्नुभयो, यस तपाईँलाई पैसा लिएर हामीले यो कुरा भन्नलाई लिएन नि त होइन। अझै योभन्दा डेप्थमा जानुहुन्छ भने फिल फ्री, तपाईँ आफ्नो इमेल एड्रेस दिन सक्नुपर्छ होइन, तपाईँको नाम दिनुहोस्। त्यतिमा पनि तपाईँ हिचकिचाउनुहुन्छ भने I have nothing to say है। हामी किनभने यो बिजनेसमा कसैलाई करकाप गर्ने होइन। अघि बहिनीले भन्नुभयो आउने हो, हामीले खोज्दै जाने होइन। र जसरी हाम्रो चाहिँ बिजनेस हामी यहाँसम्म कसरी पुग्यो भन्दाखेरि हाम्रो एट्र्याक्सन मार्केटिङले हो नि। मैले मेरो मान्छेलाई भन्दै हिँडेर त होइन नि त, मेरो मान्छेमा को आयो त, मेरो बहिनी आयो नि त। यो औँला पाँचवटा औँलामा बराबर त हुँदैन नि होइन। गर्दाखेरि लाइक माइन्डेड आउँछ, सबै आउँदैन। कतिपयले मलाई क्वेसन पनि गर्छन्, नगर्ने होइन, त्यस्तो क्वेसन हुन्छ। तपाईँको एक्जाम्पल अस्ति एकजना युकेको बहिनीले भन्नुभएको थियो, एकजना बहिनी आउनु भएको थियो होइन, होइन बहिनीको चाहिँ आफन्तले भन्नुभएको थियो मलाई, नाम चाहिँ भनिनँ है, उहाँहरूको पनि गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अनि तपाईँको युकेमा ऊ रहेछ होइन, अनि उहाँ चाहिँ आउनु भएन, जोड्नु भएन भन्नुभयो क्या। सो गाइज, यसमा हामी कसैलाई जोड्दै हिँड्ने होइन, कसैलाई भन्दै हिँड्ने होइन। हाम्रो एट्र्याक्सन मार्केटिङ ग्लोबल हो। 8 बिलियन, 8 बिलियन होइन, 100,000 मिलियन होइन, बिलियन मान्छे छ। तपाईँ कसलाई टार्गेट गर्नुहुन्छ? तपाईँ आफ्नो एट्र्याक्सन मार्केटिङ गर्नुहोस्, एडभर्टाइज छोड्नुहोस्, जो जसको मन तपाईँसँग मिल्छ नि। 8 बिलियनमा नि कति मान्छे छ होला यो गर्छु भन्ने, तर उहाँहरूले मौकै पाएको छैन, किनभने उहाँहरूलाई यो बिजनेसको बारेमा थाहै छैन। त्यही भएर हामीले त उहाँहरूनिर पुऱ्याएको, आफू त बन्यो नि त, आफू मात्रै बनेर हुन्छ त? लाइफमा हामीले समथिङ गिभ पनि गर्नु पर्यो नि सोसाइटीलाई, कम्युनिटीलाई होइन, हुन्छ भने के अरे म्यानकाइन्डलाई के दिन सक्छ, दिनु पर्यो नि त। त्यसले गर्दाखेरि हामीले अहिले जे गर्दैछ त्यो आफ्नो लागि भन्दा पनि अरूलाई मद्दत गर्न हामी त अलरेडी भइसकेको छ। सो यस्तै बिजनेस खोजिराखेको थोरै लगानीमा होइन। फर इक्जाम्पल मैले मेरै बहिनीलाई एक्जाम्पल लिनु मन लाग्छ, उसले करोडौँ हालेर चाहिँ नि रेस्टुरेन्ट व्यवसाय सुरु गरेको। मैले बहिनीलाई भन्थेँ पैसा आउँछ आउँछ, अनि ऋण सिन यताउता गरेर बनाएको कि कसरी, ऋण त निकै नै हालेको थिएँ नि, अनि चुक्ता भयो बल्ल तल्ल। ओके, अब बल्ल तल्ल भनेपछि कति वर्षमा ऋण चुक्ता भएपछि आउने त्यो पो त फाइदा हो त्यहाँ त होइन। भनेपछि त कति वर्ष त दुःखै मात्रै गर्यो नि, त्यत्रो पैसा हालेर होइन, करोडौँ हालेर अनि 5-6 वर्ष फेरि त्यसको लागि घोटिनु पर्दाखेरि फाइदा भयो के त? टाइम पनि गयो होइन, समय खर्च गयो, आफ्नो के अरे बडी नै अब ड्रेन भयो होइन, इमोसनली हुन्छ कि फिजिकली हुन्छ। तर यहाँ त्यो परेन, तपाईँले करोड हाल्नै पर्दैन, थोरैबाट लाइफ टाइम, लाइफ टाइम है। तपाईँले रिपिटेड त्यसमा पैसा हालिराख्नुपर्ने कुरा छैन। सानो त्यसको कम्पेरिजनमा एउटा फुटबलको अगाडि एउटा चाहिँ तपाईँले गुच्चा इन्भेस्ट गरे जस्तो हो यहाँ, तर पछि return unlimited, sky is the limit. खालि चेक लेख्नुहोस् कति चाहिन्छ, तर तपाईँको माइन्ड सेट चाहिँ नि प्रपर हुनुपर्छ है। तपाईँ भोको हुनुपर्छ। तपाईँ अलरेडी पुगिसकेको छ भने तपाईँलाई चाहिँ त्यो प्यास छैन भने तपाईँले यो चाहिँ गर्न सक्नुहुन्न है। त्यो चाहिँ एकदम फ्रेङ्कली भन्नुपर्छ। तपाईँ भोको छ भने आउनुहोस्, यो बिजनेस तपाईँको लागि हो है। अनि यो भन्दाखेरि डक्टर इन्जिनियर त पैसा पुगिरहेछ त किन आएको भन्नुहुन्छ भने अघि सुरुमा मैले भनेको थिएँ उहाँहरूसँग समय थिएन, पैसा त थियो नि त, फ्यामिली भ्यालु होइन, टाइम, अनि यत्रो लाइफमा जिन्दगीमा इन्जोय नगर्ने होइन, परिवारसँग नघुम्ने, समय नदिने हो, समयको कारणले आउनु भएको धेरै साथीहरू है। सो अघि पनि भने पैसा नभएको टोलीको लागि पनि हो, पैसा भएको टोलीको लागि पनि हो, किनभने उसँग समय छैन। अनि समय नभएको लागि पनि हो र समय भएको लागि पनि हो। समय छ पैसै छैन, सो चाहियो नि त होइन। यो एउटा लाइफमा अनि यो पृथ्वी भनेको त मान्छेले हेभेन खोज्छ होला, हेभेन खास यही हो क्या। तर हामी हेभेनतिर चाहिँ हामी गइराखेको छैन क्या, हामी हेलमै बसिराखेको छ त अनि कसरी हुन्छ? एक्सप्लोर गर्नु पर्यो नि त। हेभेन एक्सप्लोर गर्नु छ तपाईँलाई भने तपाईँ दुईटा माइन्ड लिएर नबस्नुहोस्। मैले अघि पनि भने, कोच इडन, सिस्टमको इडन, ऊ पहिला चाहिँ एउटा हेल्थ केयर वर्कर हुनुहुन्थ्यो, अहिले $15,000 महिनाको चाहिँ पेन्सन खानुहुन्छ, डलर, युएस डलर। त्यो भनेको चाहिँ नेपालीमा कन्भर्ट गर्नुहोस्, मैले भनेन 20-30 लाख कति हुन्छ है। जबकि म एउटा लाहुरे सिङ्गापुरे होइन पेन्सनर, मेरो फुल पेन्सन भनेको मेरो लागि मोटामोटी त्यही 2.5 1.5 लाख प्लस हुन्छ। त्यो नेपालको लागि ठिक छ, तर त्यो कम्पेयर गर्नु त कहाँको के अरे 20-30 लाखको पेन्सन, कहाँको त्यो 1.5 लाखको पेन्सन होइन है। र यता हाम्रो कोच के अरे हाम्रो सुषमा दिदीले अनि मेरो मेन्टर हिमाली बहिनीले 7 लाख प्लस त पेन्सनै खान्छ। कुन चाहिँ बिजनेसमा छ? मेबी होला 10-15 वर्ष काम गरेपछि पछि आउला, तर यहाँ त 3 to 5 वर्षभित्रमा र हाम्रो टिमभित्र त 18 महिनामा पेन्सन पकाएको पनि छ नि साथी हो। गर्दाखेरि तपाईँमा भर पर्छ है, तपाईँमा भर पर्छ। तपाईँ भोको हुनुहुन्छ, तपाईँलाई कति चाहिएको छ, तपाईँ कतिको लगनशील हुनुहुन्छ। अघि रमेशजीले भने जस्तो कन्सिस्टेन्सी, डिसिप्लिन तपाईँकोमा चाहिँ कति छ, त्यो सबै कुरा चाहिँ यहाँ चाहिन्छ। त्यो छ भने this is for you है guys. So nothing to lose, free free, फेरि पनि हुन्छ फ्री। अहिले दाइले यहाँ हाम्रो रमेशजीले चाहिँ वेबसाइट दिनुभएको छैन होइन। सो तपाईँहरू हेर्नुहोस्, वेबसाइटमा जानुहोस्, तपाईँको पैसै लाग्दैन, तपाईँलाई वर्कसप फ्रीमा दिएको छ, बुझ्नुहोस्। तपाईँको लागि हो भने आउनुहोस् होइन। लाइफ टाइम तपाईँको लागि मेन्टर र कोचिङ गर्ने काम हाम्रो, किनभने मैले अघि भनिसकेँ हामीलाई त भयो, अब हामीले कसैलाई दिनु छ क्या, र जति दियो उति आफूले पनि पाइन्छ फेरि। यो यस्तै छ है, भगवान्ले पनि त्यही हो, तपाईँ मद्दत गर्नुहोस्, तपाईँलाई भगवान्ले अझै दिनुहुन्छ। गर्दाखेरि म चाहिँ त्यसमा विश्वास गर्छु। सो टु माइन्डेड पिपलहरू, you have nothing to lose, just take action. Most important thing is take action. त्यही छ दाइ, thank you.
Thank you very much Lek sir, thank you very much.
Thank you दाइ।
Hopefully अब यति इन्फर्मेसन भइसके पछाडि जो जोलाई चाहिँ अब टु माइन्डेड भएको थियो, जसलाई चाहिँ गरौँ नगरौँ होइन, के हो कसो हो, राम्रो नराम्रो यो लागिरहेको थियो, डेफिनेटली यो चाहिँ कन्फर्म भयो, उहाँलाई चाहिँ तसली भयो भन्ने चाहिँ पुनः आशा लिएको छु। र अब समयको कारणले गर्दाखेरि हामी धेरै लामो बसेनौँ, अलमोस्ट 1 घन्टा 23 मिनट भइसक्यो र त्यसले गर्दाखेरि अब हामी बिदा नै हुन्छौँ। र हजुरहरू जति पनि अघि जति पनि मेरो टिम बिजनेस पार्टनर्सहरूले भन्नुभयो यी कुराहरू मननमा राख्नुहोस्। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने यहाँ हामी सबैको वेबसाइट छ, मेरो www.gopallimbu.com अनि रमेश्वरी बहिनीको छ, उहाँको चाहिँ www.rameshwarigatwa.com होइन, करेक्ट प्रोनाउन्स भयो बहिनी?
ramekhatua.com हो दाइ।
ramegatuwa.com होइन, ओके सरी त्यसको लागि। अनि हाम्रो लेख सरको www.lekhconsole.com and हाम्रो रमेश सरले आफै भन्नु होला।
रमेश दाइले आफै भन्नुपर्छ त्यो चाहिँ।
मेरो लेख्न भुलेको छु, सरी हतारमा। मेरो www.koreankancha, अलिकति नाम युनिक छ, koreankancha.com छ र मलाई डिएम या मलाई मेसेज गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने तपाईँले बुझ्नलाई हाम्रो एनी वान ग्लोबली पार्टनरहरूलाई तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ, सबैले तपाईँलाई डेफिनेटली हेल्प गर्छन्। यता तपाईँको चेन्ज गर्न चाहनुहुन्छ भने आफ्नो कम्फर्ट जोनदेखि बाहिर आउनुहोस्, लाइफ टाइम त्यसको लागि तपाईँलाई हामी डेफिनेटली गाइड गर्छौँ, होइन सर?
यस,
यति भन्न चाहन्छु म।
अहिले तपाईँहरूले वेबसाइट सुनिहाल्नु। हजुर, भन्नुहोस्।
दाइ म एउटा थपिहाल्छु है त। अब जो चाहिँ यो बिजनेसमा आउने कुरा सोचिरहनु भएको छ, तर यो सोचिरहनु भएको छ कि तपाईँले बिजनेसमा जोइन गर्ने बित्तिकै म पैसा बनाउन थाल्छु, that is not true है त। यति कुरा चाहिँ म डिस्क्लेमर दिन चाहन्छु, किनभने यो बिजनेसमा आएर तपाईँले आफूले गर्नुपर्ने जुन कन्सिस्टेन्सी दिएर, टाइम दिएर आफूले गर्नुपर्ने जुन 10% छ, अलमोस्ट 90% त सिस्टमले गरिदिन्छ, तर जुन 10% तपाईँले गर्नुपर्ने काम तपाईँले गर्नुहुन्न भने you will not be successful in this business. So यति चाहिँ भन्न चाहन्छु कि हुन्छ नि मान्छेहरूलाई डाउट नहोस्, ए म बिजनेसमा जोइन हुने बित्तिकै मैले पैसा कमाउँछु भन्ने होइन।
ओहो,
You have to give your effort, जसरी दाईहरूले भन्नुभयो, your consistency, your effort, your time in order to get success in this business. Thank you.
सही हो एकदम।
Thank you very much Rameshwari बहिनी, अपडेट केही कुराहरू फेरि गर्नुभयो, thank you very much.
र हजुरहरूलाई हाम्रो वेबसाइट सबैको थाहा भयो। अघि हाम्रो लेख सरले भने जस्तै तपाईँहरूले फ्री वेबिनर, अब फ्री भन्दा पनि अब फ्री नै हो, तपाईँहरूलाई त्यो वेबिनर हेर्न सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ। बुझ्न र जान्नको लागि मेरो टिम, मेरो जति पनि पार्टनर्सहरूले भनिसक्नुभयो, पैसो लाग्दैन। तपाईँ सिक्नुहोस्, सिकेर त केही न केही नलेज पाउनुहुन्छ, पाइन्छ जस्तो लाग्छ मलाई पनि, म यदि गलत छैन भने। हुन्छ, यति भन्दै मैले केही फेरि कमेन्टहरू पढ्न गएँ। कमेन्ट पढेर म अन्त गर्न चाहन्छु, समराइज गर्न चाहन्छु। लक्ष्मी पाण्डे खनाल जीले सिस्टरले भन्नुभएको छ, नमस्कार सबैजनालाई भन्नुभएको छ। सबैजनालाई नमस्कार भन्नु, thank you.
नमस्ते।
अनि उहाँले नै भन्नुभएको छ, "I'm watching live from Nepal." उहाँ नेपालबाट हेरिरहनु भएको छ।
Thank you.
अनि अमर सन्त्यालजीले नै फेरि भन्नुभएको छ, "Thank you so much Rameshwari बहिनी, एक्सिलेन्ट के अरे एक्सप्लेनेसन this business" भन्नुभएको छ। तपाईँलाई specially
Thank you, Amar Dai. Thank you.
उहाँलाई धेरै धेरै धन्यवाद। ओके, हुन्छ, आजलाई यति नै भन्न चाहे र सम्पूर्ण जति पनि अहिलेसम्म हाम्रो यो बिजनेस टिमको हाम्रो बिजनेस डिस्कसन टकमा होइन सपोर्ट गर्ने हुने, लाइक कमेन्ट गरिदिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथसाथै रिप्लेमा जसले हेर्नुहुन्छ उहाँहरू सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको हाम्रो लाइभ सेसन यहीँ अन्त गर्ने घोषणा पनि गरेँ र अन्त गर्न चाहन्छौँ। हामी बिदा हुन्छौँ सबैजना।
Thank you सबैलाई।
नमस्ते।
Thank you so much.
नमस्ते।
Thank you Gopal दाई, रामेश्वरी बहिनी, रमेशजी अनि सबै साथीहरूलाई। Bye.
Thank you sir.
Oh my God, that was it.
Oh my gosh, yeah.
साह्रै राम्रो।
Yeah.
के अरे यो लाइभ मैले हाम्रो।